दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। दुई तिहाईको सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएको दावी गरिरहँदा गत वर्ष मात्रै सरकारी डेटा अनुसार 161 जना राष्ट्र सेवक कर्मचारीहरू घुस लिने र दिने प्रकरणमा पक्राउ परे। आर्थिक वर्षको समाप्तिसँगै अहिले अख्तियार दुरुपयोग अनुसन्धानको हिरासत प्राविधिक इन्जिनियरहरूले भरिभराउ भएको छ। गत साता असार यता मात्रै 20 जनाभन्दा बढी इन्जिनियरहरू घुस लिने र दिने क्रममा अख्तियारद्वारा समातिए। एकातर्फ सरकारका नेतृत्व गर्ने व्यक्तिहरूले भ्रष्टाचारलाई निर्मूलीकरण गर्छु भनेर दावी गरिरहँदा पछिल्लो समय भ्रष्टाचारको तौर तरिका फरक शैलीमा अगाडि बढेको देखिन्छ। अहिले वडा स्तरमा पुग्नुभयो भने तपाईँ आम जनताको मुखबाट प्रष्ट रूपमा तपाईँ सुन्न सक्नुहुनेछ। दुईजना नेपाल सरकारका पूर्व सचिवहरू, अनुभवी सचिवहरू, लामो समयदेखि नेपाल सरकारको विभिन्न ओहदामा रहेर अनुभव सँगाल्नुभएका अहिले सार्वजनिक र सामान्य जीवन यापन गरिरहनुभएका र आफ्ना भनाइहरू सोसल मिडिया मार्फत चित्त नबुझेका कुराहरू जस्ताका त्यस्तै प्रस्तुत गरिरहनुभएका दुईजना अति आदरणीय व्यक्तित्वहरूलाई निम्त्याएको छु। एकजना यति बेला ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपाल च्याप्टरका अध्यक्ष पनि हुनुहुन्छ, खेम राज रेग्मी सर, उहाँलाई मैले स्वागत गर्न चाहेँ। त्यसै गरी हामीसँग हुनुहुन्छ इन्जिनियर भीम उपाध्याय सर, उहाँ पूर्व सचिव पनि हुनुहुन्छ र उहाँको ट्विटरमा तपाईँ सामाजिक सञ्जालमा फलो गर्नुभएको छ भने तपाईँ परिचित हुनुहुन्छ।
हस्, धन्यवाद।
भीम सरलाई पनि मैले स्वागत गरेँ सर।
हजुर नमस्ते अनन्तजी।
मैले भूमिकामा बाँधे जस्तै एकदमै सपाट प्रश्न गर्न मन लाग्यो, एकदमै कन्फ्युजनमा नराखिकन चाहिँ यो विषयलाई चाहिँ उठान गर्नुपर्छ जस्तो मलाई लाग्यो। भीम सरबाट चाहिँ सुरु गर्न मन लाग्यो। भीम सर, साँच्चै नेपाल सरकारका कर्मचारीहरू भ्रष्टाचारी नै हुन्, भ्रष्टाचारमा नै संलग्न छन् वा भ्रष्टाचार नगरेका नेपाल सरकारका कर्मचारीहरूको कुनै दिन नै अगाडि बढ्दैन, त्यस्तो अवस्था हो?
त्यस्तो त म भन्दिनँ, तर के छ भने भ्रष्टाचार नगर्ने इमान्दार असल मान्छेहरूको प्रोत्साहित गर्ने, उसहरूलाई अगाडि बढाउने, उसलाई अझै असल बनाउनलाई गर्ने किसिमका क्रियाकलापहरू यो कर्मचारी तन्त्रको संयन्त्र अथवा हाम्रा चाहिने पद्धतिहरूले त्यति राम्ररी मूल्याङ्कन गरिरहेको जस्तो देखिँदैन। त्यसले गर्दाखेरि के भयो भने असल मान्छेहरू, गर्न सक्ने मान्छेहरू, इमान्दार बन्नको लागि उसले संस्कार संस्कृति पाएकाहरू पनि निष्क्रिय भएर बस्ने होइन, अलिकति डराए जस्तो पनि हुने, भोलि मलाई फसाइहाल्छ भन्ने, त्यसमा चाहिँ त्यस्तो अवस्थामा अलि लोभ लालच गर्ने होइन, अलिकति संस्कारहरूमा पनि कमजोर संस्कारबाट हुर्केका होइन, र धेरै किसिमका सङ्गठनहरूमा अथवा धेरै आवश्यकताहरू, आफ्ना आवश्यकताहरू पनि एकदम बढाएका होइन, एकदम एम्बिसन महत्त्वाकाङ्क्षी मान्छेहरूको चाहिँ नि त्यहाँ बलबाला हुँदै गएको देखिन्छ होइन। त्यसले गर्दाखेरि सबैलाई दुःख के लाग्छ भने अब यो यहाँ गाह्रै छ अहिलेको सिस्टममा। यो कर्मचारी तन्त्रको मात्र होइन, समग्र देशको परिस्थिति, कुनै पनि अङ्ग अब राज्यभन्दा बाहिरका निजी क्षेत्र, एनजिओ होइन, त्यसपछि जुन पनि हेर्नुहोस् न, जुन पनि हेर्नुहोस् त्यसमा सबैको लगभग लगभग उस्तै उस्तै माहौल, एउटा वातावरण त्यस्तो भएको हुनाले कर्मचारीमा पनि स्वाभाविक चाहिँ देखिन्छ होइन।
एउटा प्रश्न, तपाईँ आफै इन्जिनियर हुनुहुन्छ, सरकारी कर्मचारीहरू मध्ये चाहिँ यसपटकको डेटाले के देखायो भने इन्जिनियरहरू चाहिँ बढी चाहिँ घुस लिने दिने भ्रष्टाचारमा संलग्न भए। इन्जिनियरहरू चाहिँ बढी हुनुको चाहिँ कारण के, कसरी चाहिँ यसरी चाहिँ इन्भल्भ हुन पुगे?
यस्तो छ, अब यो अब तीन ठाउँमा भ्रष्टाचार हुन्छ। अब अहिले इन्जिनियर मात्र जोड्दा तीन किसिमले म भन्छु भ्रष्टाचार हुन्छ। एउटा चाहिँ नि कमाउने ठाउँमा भ्रष्टाचार हुन्छ, मालपोत होइन, कर भन्सार होइन, जहाँ चाहिँ राज्यले राजस्व कमाउँछ होइन। अर्को ठाउँमा खर्च हुने ठाउँमा हुन्छ, अर्को ठाउँमा न कमाइ गर्छ न खर्च गर्छ, लाइसेन्सिङ गर्छ, पर्मिट दिन्छ, त्यहाँ पनि हुन्छ। तर तपाईँ के देख्नुहुन्छ भने जहाँ कमाइ गर्छ जहाँ खर्च गर्छ त्यो तपाईँको अगाडि चाहिँ नि अलि सार्वजनिक भएर अलिकति प्रमाण जस्तो प्रमाणित देखिन्छ। जुन चाहिँ नि खर्च गर्दैन तर भित्र चाहिँ नि फाइलहरूमा करोडौँ अरबौँको त्यहाँ चाहिँ नि तलमाथि भइरहेको हुन्छ, कसैले थाहा पनि पाउँदैन। जसरी माछाले पानीमा बस्दाखेरि पानी खाएको हो कि खाएको थाहा हुँदैन नि, त्यस्तो हुन्छ। त्यो त मिडियामा पनि गाह्रो, शङ्काको भरमा एउटा चाहिँ नि आगो धुवाँ पुत्ताको भरमा आगो लाग्यो होला भनेको हिसाबले त्यस्तो लागेको पर्सेप्सन चाहिँ त्यो देखिन्छ। तर एउटा बताउनुहोस् न, खर्च हुने ठाउँमा स्वाभाविक रूपमा करप्सन हुने चान्सेस हुन्छ, कमाइ हुने ठाउँमा करप्सन चान्सेस, त्योलाई नियन्त्रण गर्ने रोक्ने कुनै मेकानिजम भएन भने त्यो चाहिँ नि मानवीय कमजोरी, धेरै ठाउँमा कसैले हेर्ने पनि छैन, निगरानी पनि छैन, त्यसको प्रिभेन्टिभ मेजर्स पनि छैन, त्यसको क्युरेटिभ पनि कमजोर छ। अब भनौँ न मुद्दा मामिला लिएर गएर भोलि मुद्दा पनि तपाईँ हामी देखिरहेछौँ, कति मुद्दा चाहिँ नि प्रमाणै ल्याएर गएर दसी प्रमाण बुझाउँदा पनि अदालतबाट बाइज्जत रिहा भएको छ। त्यसका विभिन्न फेरि टेक्निकल कुराहरू छन्, पछि चाहिँ निर्दोष भएर साबित भएका पनि छन् होइन। यी सबै कुराहरूले हेर्दाखेरि के देखिन्छ भने त्यो खर्च भएको ठाउँमा चाहिँ त्यो देखिनु कुनै अचम्म होइन। तर धेरै कहाँ थोरै कहाँ भन्ने कुरामा म चाहिँ नि भन्न किन सक्दिनँ भने अहिले भर्खरै 2-3 दिन अगाडि अख्तियारले एउटा रिपोर्ट निकाल्यो। रिपोर्ट निकालेर सबभन्दा बढी नेपाल सरकारमा कहाँ भ्रष्टाचार हुन्छ भन्दाखेरि गृहमा हुन्छ भन्ने नम्बर 1। दोस्रोमा चाहिँ नि स्थानीय विकासमा भन्यो सङ्घीय मामला मन्त्रालयमा भनेपछि त्यो त प्राविधिक मन्त्रालय होइन नि, त्यो त प्रशासनिक मन्त्रालयहरू हो, त्यहाँ जनप्रतिनिधिहरू भएको मन्त्रालयहरू हो होइन, पुलिस भएको मन्त्रालयहरू। अब त्यहाँ सबभन्दा बढी हुन्छ भन्दाखेरि एउटा कुरा त्यो भयो। त्यो किन हुन्छ भने त्यहाँ ल एन्ड अर्डर काम गरेर पनि भ्रष्टाचार हुने, काम नगरेर पनि भ्रष्टाचार गरिदिने, ढिला गरेर पनि भ्रष्टाचार, चाँडो गरिदिएर पनि भ्रष्टाचार भन्ने जुन छ नि गर्ने ठाउँ त्यस्ताहरू छन्। अब यहाँ यदि तपाईँ विकासको कुरा गऱ्यो भने हाम्रो बजेट होइन, पुँजीगत खर्च यताउता 20-25% हो बजेटको, 12 अरब भनौँ गएको साल 11-12 अरब कति थियो, खरब थियो, त्यसको चाहिँ नि करिब 3 खरब जति त्यसमा पनि खर्च भएको छैन। 2-3 खरबको रेन्जमा तपाईँको भ्रष्टाचारमा निर्माणहरूमा अब जनप्रतिनिधिहरूमा यसरी छरेको छ कि, यसरी गाउँ गाउँ वडा वडामा पुगेको छ कि त्यसले चाहिँ त्यसलाई निगरानी नियन्त्रण गर्ने हाम्रो क्षमताले, हाम्रो प्राविधिक क्षमताले, अरू संयन्त्रले नियन्त्रण निगरानी गर्ने कुनै क्षमता छैन अहिले। जे जसो राम भरोसे होइन, त्यसरी चाहिँ गइरहेको हुनाले त्यो देखिन्छ।
ओके राइट। एउटा प्रश्न मैले चाहिँ यहाँनिर चाहिँ तपाईँको उत्तरबाट चाहिँ समाएँ। खेम सर, जे जति भइराखेको छ अहिले चाहिँ तपाईँहरूको चाहिँ पनि अहिले चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलको पनि रिपोर्टहरू चाहिँ हामीले पढिरहेको छौँ, विज्ञप्तिहरू पनि पढिरहेको छौँ। पहिलेभन्दा अहिले भ्रष्टाचारीहरूको सङ्ख्यामा वृद्धि भएको हो वा घटनाहरू चाहिँ बढी सार्वजनिक भएको हो के?
अब यो दुईटै कुरो छ। वास्तवमा भ्रष्टाचार पनि बढेको हो। यो कसरी बढ्यो भनेर भन्नु होला भने अब धन्न धन्न 18-20 वर्ष जति चाहिँ के भयो भने जनप्रतिनिधिविहीन भए हाम्रा चाहिँ स्थानीय तहहरू। त्यो बाहेक भनौँ न अब प्रान्तको त भर्खरै अब सिर्जना भयो भनौँ, 2 वर्ष जति मात्रै भयो। त्यस हुँदाखेरि त्यहाँ चाहिँ के थियो भनेदेखिलाई विकास निर्माणका कामहरू ज्यादै कम हुन्थे र चाहिँ कर्मचारीहरूले भ्रष्टाचार नगर्ने चाहिँ होइनन्, तर उनीहरूले चाहिँ ठुलो रकम भ्रष्टाचार गर्नलाई चाहिँ अलिकति त्यति आँट गर्दैन थियो। अब अहिले यो बढी किन देखिया छ त भनेर भन्दाखेरि वास्तवमा यो स्थानीय तहमा त्यसमा पनि यो विकास निर्माण हुने कामहरूमा बढी भ्रष्टाचार भएको देखिएको छ। यो हाम्रो रिपोर्टले पनि र अख्तियारको चाहिँ रिपोर्टले पनि, अर्थात् त्यहाँ परेको चाहिँ उजुरीको आधारमा भन्दाखेरि पनि। अब यो कुरो के भयो भनेदेखिलाई अब यसको कारण के हो त भनेर खोतल्दै जाँदाखेरि वास्तवमा चाहिँ हाम्रो निर्वाचन पद्धति यति महँगो भयो कि त्यो निर्वाचनमा गरिएको खर्च उठाउने हिसाब किताबले विकास निर्माणमा आएका रकमहरूमाथि चाहिँ आँखा गाड्ने जनप्रतिनिधिहरू र जनप्रतिनिधि आफैले त गर्न सक्दैन, उसले चाहिँ अनि कर्मचारीहरू, इन्जिनियरहरू भनौँ न अब चाहिँ अन्य राजसेवकहरूलाई चाहिँ परिचालन गरेर यो घुस लिने, खाने, खुवाउने यस्तो किसिमको चाहिँ यो चाहिँ प्रक्रिया बढ्यो।
यस्तो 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 कुरा हो। त्यसो भए सर, जस्तै विकास निर्माण गर्ने नगरिकन चाहिँ सुख पनि छैन। विकास निर्माण त हामीले रोक्न सक्दैनौँ, गर्नै पर्यो। हामी एउटा बाध्यात्मक अवस्थामा छौँ। हामी विकास निर्माणलाई रोक्न सक्दैनौँ भने राजनीतिक नेतृत्व छ अहिले हाम्रो तल्लो तहमा। राजनीतिक नेतृत्व तल्लो तहमा भइरहँदा राज्यको त्यहाँ चाहिँ एउटा चाहिँ निकाय कर्मचारी तन्त्र पनि छ। कर्मचारी तन्त्र आफैले भ्रष्टाचार गरेको होइन, राजनीतिक दल वा राजनीतिज्ञहरूको चाहिँ प्रेसरमा, बलमा चाहिँ कर्मचारी तन्त्र चाहिँ भ्रष्टाचार गर्न बाध्य भएका हुन्। अथवा यस्तो पनि हो, राजनीतिक दलले दबाब दिएपछि गैर कानुनी रूपमा पनि हस्ताक्षर गर्न बाध्य भएपछि अल्टिमेटली कागजी रूपमा, कानुनी रूपमा हेर्दा जो व्यक्ति चाहिँ सिग्नेटरी हुन् तिनै व्यक्ति चाहिँ दोषी हुन् भन्ने कुराको चाहिँ यो ठम्याइ र निष्कर्ष हो के हो त?
मैले भन्नु खोजेको कुरो यसो, सबै त्यो पनि होइन, सबै जनप्रतिनिधिहरूले चाहिँ गैर कानुनी काम गर्नलाई चाहिँ प्रेसर दिए भन्ने कुराहरू पनि होइन। कतिपय चाहिँ जनप्रतिनिधिहरूले राम्रा कामहरू पनि गरेका छन्। उनीहरूले यतिसम्म गरेका छन् कि अब आफ्नै खर्च जुटाएर पनि चाहिँ विकास निर्माणका कामहरू गरेको पनि चाहिँ देखिएको पनि छ, सुन्न आएको पनि छ। तर अधिकांश त कस्तो देखियो भनेर भन्नु होला भने नि, हामीले अब जस्तो विभिन्न जिल्लाहरूमा चाहिँ यो टिआईको कामका सन्दर्भमा चाहिँ हामीहरू चाहिँ जाँदाखेरि त्यहाँ कस्तो आयो भनेर भनेदेखिलाई जस्तो हिजो चाहिँ जो ठेकदार थियो नि, जो ठेक्कापट्टा लिन्थ्यो, तिनै अधिकांश मान्छेहरू तिनै चाहिँ वार्ड अध्यक्ष छन् अथवा चाहिँ गाउँपालिका नगरपालिकाका मेयर, उपमेयर अथवा चाहिँ सदस्यहरू छन्। अनि उनीहरू के गर्छन् त भनेर भनेदेखिलाई चाहिँ आफै निर्णय गर्छन् कुन कुन योजना कहाँ कहाँ पार्ने भनेर। अनि त्यो योजना उनीहरू आफै लिन्छन् आफ्नै नाममा अथवा चाहिँ आफन्तको चाहिँ नाममा, अनि आफ्नै डोजरहरू प्रयोग गर्छन्, अनि विकास निर्माणको कामहरू गरे चाहिँ गर्छन्, अनि आफै चाहिँ भुक्तानी लिन्छन्, आफै त्यसको फरफारक गर्छन्। त्यसो हुँदाखेरि के भयो भने यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ बढी भयो। अब यहाँ चाहिँ जुन सुरुमा यहाँले चाहिँ भन्नुभयो इन्जिनियरहरू परे भन्ने खालका कुराहरू छ है, यो चाहिँ अब जस्तो अलि ठुलो दर्जाका इन्जिनियरहरू मात्र होइन, गाउँ तहमा काम गर्ने इन्जिनियरहरू पनि चाहिँ धेरै पक्राउ परेका छन्। योभन्दा चाहिँ अगाडिपट्टि पनि उनीहरू कतिपय त तपाईँले भने जस्तै करकापमा परेर पनि गरेका छन्, करकापमा परेर पनि गरेका छन्। कतिपय उनीहरूको आफ्नै एउटा चाहिँ एउटा लोभ लालच र चाहिँ पैसा कमाउने जुन एउटा चाहिँ उनीहरूको चाहना छ त्यसले पनि गाइडेड गरेका छ।
भनेपछि यस्तो स्थिति हो त सर, हाम्रो संयन्त्र नै चाहिँ कर्मचारीलाई वा राजनीति गर्ने नेताहरूलाई वा राजनीतिज्ञहरूलाई भ्रष्टाचार गर्न चाहिँ प्रेरित गरिरहेका छन् वा त्यस दिशातर्फ उनीहरूलाई सोच्न बाध्य बनाएका छन्। कमाउने ध्येयले, जस्तै अब तपाईँले अघि भन्नुभयो निर्वाचन प्रणाली हाम्रो महँगो भयो, एकदमै चाहिँ ढर्रा देखाउनु पर्ने निर्वाचनमा नेताहरूले खर्च गर्ने सीमाभन्दा चाहिँ 4 गुणा चाहिँ कटेर खर्च गर्नुपर्ने, वाडा अध्यक्षमा उम्मेदवारी दिएका मान्छेले 10 लाख 20 लाखसम्म खर्च गर्ने अवस्था सिर्जना हुने।
हो।
अब तिनीहरूले त जग्गा बेचेर वा हिजोका दिनमा कुनै चाहिँ मेहनत गरेर कमाएका पैसाले त पक्कै पनि जित्या होइन। अब तिनीहरू ती पैसा खर्च गरेको पैसा यदि लोन लिएका छन् वा कसैसँग सापटे लिएका छन् भने भरपाई गर्ने र त्यसलाई चाहिँ हिसाब मिलान गराउने ठाउँ त फेरि जहाँ हुनुहुन्छ त्यही त हो।
हो। अब मूल कुरो के हो भन्नु होला भने अब चुनाव चाहिँ खर्चिलो भयो अघि। अब सबभन्दा ठुलो कुरो संस्कार के भयो भन्नु होला भने राजनीति भनेको चाहिँ वास्तवमा उत्कृष्ट समाजसेवा हो। राजनीति भनेको यो चाहिँ पैसा आर्जन गर्ने व्यवसाय होइन। अहिले अधिकांश राजनीतिज्ञहरू राजनीतिलाई पैसा कमाउने एउटा सजिलो माध्यमको रूपमा, सजिलो पेसाको रूपमा, सजिलो व्यवसायको रूपमा चाहिँ प्रयोग गरिराखेका छन्। कैयौँ मानिसहरू त टिकट लिँदाखेरि नै पहिला चाहिँ हैन नजराना बुझाएर अनि त्यसपछि चाहिँ टिकट लिएका छन् र चुनावमा त्यतिकै खर्च गर्छन्। अनि त्यो कहाँबाट, त्यो खर्च कहाँबाट जुटाउने? अघि तपाईँले भने जस्तै उनीहरूले आफ्नो पुर्खौली सम्पत्ति बेचेर त होइन, या त तिनीहरूले पछि कमाएर तिर्छौँ भनेर चाहिँ त्यो हिसाबले चाहिँ हैन आर्थिक चाहिँ व्यवस्थापन गरेका छन्, या त उनीहरूले दुई नम्बरियाहरू जसले गुन्डागर्दी गरेर, दादागिरी गरेर, दुई नम्बरिया चाहिँ हैन तस्करी गरेर, कानुन विपरीतका चाहिँ ओसार पसारका कामहरू गरेर यस्ता व्यक्तिहरूसँग पैसा लिएर उनीहरूको संरक्षण दिने गरी अनि चाहिँ पैसा जम्मा गरेर चुनाव लडेको पनि कतिपय चाहिँ देखिएका छन्। त्यसो हुँदाखेरि मूल कुरो चाहिँ के हो त भनेर भन्नु होला भने हाम्रो राजनीतिक संस्कार नै यो राजनीति भनेको समाज सेवा हो भनेर, जस्तो बीपी कोइरालाले के भन्नुहुन्थ्यो, राजनीति भनेको पेसै होइन यो त, पेसा त समाज सेवा हो। त्यो समाज सेवा गर्ने सन्दर्भमा राजनीतिक एउटा चाहिँ पार्टीलाई माध्यम बनाएर अनि समाज सेवा गर्ने हो। त्यसो हुँदाखेरि यो सबभन्दा मूल कुरो यहाँ छ। अब जस्तो भनौँ न, हाम्रो चाहिँ टिआईको चाहिँ सर्वेक्षणले के देखाउँछ भने सबैभन्दा भ्रष्ट को हो त भनेर भन्दाखेरि चाहिँ राजनीतिक कर्मीहरू हुन् भनी छ। त्यसपछि बल्ल चाहिँ निजामती कर्मचारीहरू, त्यसपछि न्यायालयहरू भनी छ। त्यसो हुँदाखेरि राजनीतिको अहिले यो हाम्रो नेपालको मात्रै होइन, अन्यत्र पनि हो। अस्ति भर्खर मैले चाहिँ मलेसियामा भाग लिएर आएँ, त्यहाँ चाहिँ राजनीतिहरूलाई चाहिँ पोलिटिकल चाहिँ इन्टिग्रिटी सिकाउनु पर्यो भनी छ। सबभन्दा ठुलो समस्या अहिले भनेको पोलिटिकल इन्टिग्रिटी भएन, राजनीतिक चाहिँ सदाचार भएन भन्ने कुराहरू। म तपाईँलाई एउटा चाहिँ उदाहरण दिउँ। जस्तो अहिले भर्खर चाहिँ तपाईँले भन्नुभयो यो असार महिना लागेदेखि चाहिँ हैन 20 जना इन्जिनियरहरू अब रङ्गे हात चाहिँ भ्रष्टाचारमा पैसासहित पक्राउ परे भन्ने भयो। अब कसले पक्राउ गर्यो? अख्तियारले पक्राउ गर्यो। वास्तवमा चाहिँ बदमासी गरेपछि, भ्रष्टाचार गरेपछि अख्तियारको काम त्यो हो, उसले गर्नुपर्छ, गर्नु पर्थ्यो, गर्यो। तर हेर्नुहोस् त किन गर्यो भन्ने कुराको हामीले यसको चाहिँ एउटा चाहिँ किन तिनीहरू चाहिँ भ्रष्टाचारमा चाहिँ परे इन्जिनियरहरू भन्ने कुराहरू सोध्नु पर्ने हुन्छ। वास्तवमा डक्टर भन्यो, इन्जिनियर भन्यो, यिनीहरू पढ्दाको अवस्थामा अब्बल विद्यार्थीहरू चाहिँ डक्टर इन्जिनियर हुन्छन् होइन। जो चलाक छ, जो चाहिँ मेधावी छ, त्यसलाई चाहिँ डक्टर इन्जिनियर बनाउने भन्ने उसको बाबुआमाको चाहिँ एउटा इच्छा आकाङ्क्षा हुन्छ। त्यही अनुसार चाहिँ लगानी गरेर पढाइराखेका छन्। अब त्यो क्षेत्र हेर्दाखेरि कस्तो देखिन्छ त भनेर भन्दाखेरि किन भएको होला भन्ने कुरो म तपाईँलाई एउटा चाहिँ उदाहरणसहित दिन्छु, अनि तपाईँले चाहिँ त्यो बुझ्न सक्नुहुन्छ। जस्तो सबभन्दा बढी अहिले चाहिँ भ्रष्टाचार कहाँ छ त भनेर भन्दाखेरि चाहिँ निर्माण हुने ठाउँहरूमा भन्दाखेरि भौतिक योजना मन्त्रालयहरूमा चाहिँ बढी भ्रष्टाचार भएको चाहिँ देखिएको छ। इन्जिनियरहरू त्यही छन्, निर्माण कार्यहरू जहाँ छन् बढी त्यही छन्,
ठेकापट्टा विकास निर्माणको गतिविधि हुने ठाउँमा
मा चाहिँ हुने ठाउँमा भयो। अब हेर्नुहोस् चाहिँ आज मात्रै मैले चाहिँ अखबारमा के पढेँ भने त्यहाँको हालको मन्त्रीज्यूले 16 महिनाको अवधिमा 3 जना सचिवहरूको हेरफेर गर्नुभएछ, 3 जना, र 8 जनाभन्दा बढी विभागीय प्रमुखहरूको कसैलाई 6 महिनामा, कसैलाई 9 महिनामा, कसैलाई 11 महिनामा चाहिँ सरुवा गर्नुभएछ। 6-6 महिनामा, 8-8 महिनामा चाहिँ हैन विभागीय प्रमुखहरू ती सबै नालायकै हुन् त, सबै भ्रष्टै हुन् त, के अयोग्यै हुन् त? काम गर्न नसकेको कारणले तिनीहरू चाहिँ 6-6 महिनामा सरुवा पर्ने हुनुपर्ने हो त? त्यसको पछाडि कारण के छ? केही समय अगाडि हामीले यहाँ एउटा चाहिँ प्रोजेक्ट, जुन प्रोजेक्ट तयार पार्यो, त्यसको सम्झौता गर्यो, अब काम गर्ने सुरु हुन्छ भनेर भन्नासाथ त्यो प्रोजेक्ट इन्चार्जलाई चाहिँ then and there रातारात चाहिँ सरुवा गरिन्छ। किन गरिन्छ? अयोग्य थियो भने त्यसले चाहिँ जम्मै हैन त्यो स्रोत जुटायो, त्यसको प्लानिङ गर्यो, व्यवस्थापन गर्यो, सबै कुरो गर्यो, तर रातारात चाहिँ ऊ चाहिँ चेन्ज हुन्छ र अनुकूल है कि विदाउट।
विदाउट क्ल्यारिफिकेसन।
अब त्यो छ। त्यसो हुँदाखेरि यसको जड कहाँ हो त? यसको जड कहाँ हो भन्ने कुरो खोज्नु पर्यो के हामीले चाहिँ।
ओके, म फेरि आउँछु यहाँसँग। भीम सर, तपाईँ एकदमै चाहिँ लेखिराख्नु भएको छ निरन्तर, म फलो गरिरहेको छु तपाईँको। राज्यले, आम जनताले, समाजले, तपाईँ हामीले जो व्यक्तिहरूबाट धेरै अपेक्षा गरेका छौँ, आशा गरेका छौँ, मुलुकलाई समृद्धिको दिशातर्फ यिनीहरूले डोर्याउलान् भनेर चाहिँ दिउँसै हामी चाहिँ सपना देखिरहेका छौँ। हाम्रा राजनीतिक दलका नेताहरू, राजनीतिज्ञ र कर्मचारी तन्त्र, तिनै कर्मचारी तन्त्रका उपल्लो दर्जाका व्यक्तिहरू यसरी भ्रष्टाचारमा संलग्न भएको समाचार सुनिरहँदा अब यो त प्रणाली नै वा यो हाम्रो तौर तरिका नै गलत भयो कि भन्ने दिशातर्फ हामी सोच्नुपर्ने बेला आइसक्यो त, होइन र? गर्ने के त अब? यसलाई रोक्ने हामीसँग ल्याकत छैन, हामीसँग क्षमता छैन, हामीसँग निकायहरू हुँदाहुँदै पनि हामी खालि गफ गरिराखेका छौँ, दुई चारजना सिम्बोलिक रूपमा हामी समय राखेका छौँ। हुँदा हुँदा त के भयो भने 1000देखि 500देखि लिएर 2 अर्ब रुपियाँसम्म भ्रष्टाचार गर्ने व्यक्तिहरू त भेटे। गर्ने के?
यस्तो मलाई के लाग्यो भने चेक एन्ड ब्यालेन्सको नियन्त्रण जुन प्रणाली हो नि, अब यो काम गर्दाखेरि हुन्छ, सबैलाई थाहा छ नि, काम गर्दाखेरि तलमाथि गर्छन्, अधिकार आफ्नो अधिकार र स्रोतको जोसित
पहिला त के थियो भने नि सर, म गाउँ पुगेर आएको छु, पहिला त के हुन्थ्यो भने भ्रष्टाचार गर्ने वा भ्रष्टाचारका मिलोमतो गर्ने व्यक्तिहरू अलिकति चाहिँ लुकेर अलिकति ब्याकडोरमा गर्थे, अलिकति चाहिँ लुकेर अलिकति अरूले थाहा पायो भने चाहिँ हामीलाई चाहिँ गलत चाहिँ भन्लान्, समाजले मलाई चाहिँ आरोप लगाउलान् भन्ने एउटा डर त्रास र अलिकति भय थियो। अहिले त्यसो छैन, खुल्ला आम तपाईँ चिया पसलमा बस्नु भएको छ, कोही ठेकेदार छन् कोही छैन भने ल यति प्रतिशत चाहिँ दिने भए म तँलाई प्रोजेक्ट दिन्छु वा मलाई यति प्रतिशत चाहियो भनेर मन्त्रीदेखि लिएर चाहिँ तल्लो स्तरको चाहिँ पेटी ठेकदारसम्ममा खुल्लम खुल्ला चाहिँ डिल भएको कुराहरू सामाजिक सञ्जालमा आजभोलि त आउट भएका कतिपय घटनाक्रमहरूले हामीलाई देखाइराखेका छन्।
हो, यो के भइदियो भने यो लोकलाज भन्छ नि, समाजमा कसले के भन्ला, कानुनले मलाई पकडला अथवा पाप लाग्ला, यस्तो कुराको जब हामी नैतिक मूल्य मान्यता खत्तम भएर जान्छ नि, त्यसपछि चाहिँ नि मान्छेमा लाज सरम त हराउँछ, डर पनि हराउने भयो। डर पनि के भने कसले गर्ने हो त? यही प्रशासन नियन्त्रणले, यही न्यायालयले, यही अख्तियारले, यही हाम्रो नाता गोता दया माया राजनीतिक दलहरूले व्यक्तित्वहरूले निर्णय गर्ने भने त्यो भए त म समाइहाल्छु नि। एक किसिमको के भने दण्डहीनतामा हाम्रो समाज चलिरहेको सबैले महसुस गर्न थाले होइन, दण्ड पाएका पनि छन्, दण्ड उ गरे, तर पर्सेप्सन के भइदियो भने यो पर्सेप्सनको कुरा पनि छ कि अब के हुन्छ र यहाँ, मैले मात्र गरेको छु र सबैले त गरेका छन्, कसलाई पकडाएको छ, त्योभन्दा मैले त के गरेको छु र त्यसले कति गरेको छ भन्ने किसिमको आफूले गरेको गल्ती बदमासीलाई अर्काको गल्ती बदमासी हेरेर उसले मभन्दा ठुलो गरेको हुनाले मलाई त केही हुन्न भन्ने किसिम ऊ चाहिँ नि डिस्करेज भएको छैन, ऊ इन्करेज भइरहेको छ, आफूले उत्साहित गरिरहेको छ। र लाज सरम समाजमा सबै किसिमले मूल्य नैतिक मूल्य मान्यता ह्रास पनि भएको छ। यो हाम्रो पद्धतिले हामीलाई के लाग्यो भने हामीले चेक एन्ड ब्यालेन्स पहिलेदेखि नियन्त्रण गर्ने संयन्त्रलाई इन्ट्याक्ट राख्न नसक्नाले यो सबै कारणले गर्दा हामीलाई के भयो भने दण्डहीनता देखिरहेछ, अपराध भइरहेछ, अब लुटिरहेछ, गरिरहेछ, त्यसलाई फेरि त्यो राजनीति जामा पहिराइदिएछ, फेरि छुटेर आएको छ। यी सबै कुराहरू हामी यहाँ देख्छौँ। त्यसले गर्दाखेरि यो के भने यो अचम्म के भने यदि यसै गरी राज्य संयन्त्र चलाएर छोडिदिने भने हुने यही हो के। अहिले भनौँ न, राज्यले यो सुशासन कायम गर्न, स्वच्छता कायम गर्न, आफ्नो स्रोतको अधिकतम सदुपयोग गर्न, प्रभावकारी सदुपयोग गर्नका लागि चालेका कदमहरू प्रभावकारी भएनन्। अब यहाँ कुरा कसैलाई कसैको नैतिक कुरा अथवा कुनै वर्गको कुरा छैन, सबै वर्गमा आफ्नो अधिकारभित्र आफ्नो एरियाभित्र सबैमा करप्सन छ। हुनै म अहिले मलाई लिनु कुन छैन भनेर भनिदिनु भयो भने म भन्छु कहाँ कहाँ छैन भन्ने कुरा देखिएको छ कि यो जागिर बस्दा पनि देखियो, विभिन्न मान्छेको घेरा पनि। अब मलाई के म त यहाँ यसमा किन यस्तो हुन्छ भने हेर्नु, यो भ्रष्टाचारमा एकदमै राम्रो किसिमले अध्ययन गर्ने 5 पात्र नभइकन भ्रष्टाचार हुँदैन। सबभन्दा पहिलो पात्र नेताहरू, सबभन्दा शीर्ष टाउको, हातहरू कर्मचारी, तेस्रो चाहिँ नि व्यापारी होइन, यसलाई चाहिँ नि व्यापारी, चौथो एनजिओ जो सरकारभन्दा बाहिर बसेर सरकार चलाउन खोज्छ नेपालमा त अझ बाहिर यो अघोषित सरकार चलाउने एनजिओ, त्यसपछि त डनहरू दादाहरू माफिया भन्छौँ नि हामी।
अघोषित सरकार,
यी 5 पात्रको नेक्सस संयन्त्र नमिल्दासम्म भ्रष्टाचार, ठुलो भ्रष्टाचार चाहिँ नि हुँदैन।
यी सबैको टपमा फेरि भनेको पोलिटिक्स छन्
एकदम, त्यो त नेतृत्व भयो, टाउको भयो होइन। टाउकोबाट म कमिटमेन्ट लियो भने तपाईँ हेर्नुहोस्, कुनै पनि देशमा भ्रष्टाचार रोक्छु भन्ने कुराको सबभन्दा पहिला राष्ट्राध्यक्ष अथवा सरकार प्रमुखबाट कडा रूपमा एक्सन प्लानै आउँछ के। हाम्रो पनि त के अरे शून्य सहनशीलता त भनेको धेरै प्रधानमन्त्रीले भन्नुभयो नि त, एक्सन प्लान खै त? कुन मन्त्री कुन सचिवले बाहिर खोलेर भ्रष्टाचारमा हुन दिन्न भनेर भाषण गरेको सुन्नुभएको छ? प्रधानमन्त्रीले भन्नुभएको छ, अरू कुन मन्त्रीले भन्नुभएको छ?
म अन्य मन्त्रीहरूले त पत्रकार सम्मेलन गर्दा मेरो मन्त्रालयमा भ्रष्टाचार छैन भनेर भनिरहनु हुँदा चाहिँ बिहान चाहिँ उहाँ पत्रकार सम्मेलन गर्नुहुन्छ, साँझसम्म त उहाँको पत्र के अरे मन्त्रालय मातहतका एक दुईजना कर्मचारीको चाहिँ त्यहाँ चाहिँ समातेको समाचार हामी प्रसारण गर्न बाध्य भएका छौँ।
उहाँसित एउटा के भने उहाँहरू सबै भ्रष्टाचार नियन्त्रण गर्ने विज्ञ होइन, होइन। अर्को पक्षमा के छ भन्दा त्यो हुने भएपछि त्यो हुने नै भयो। यो भ्रष्टाचारको मामलामा यो हुन्छ भनेर काम रोक्ने कुरा पनि आउँदैन कि। यो भ्रष्टाचार हामीभन्दा भनौँ, हामी त 122-23 कन्ट्री हो होइन, 200 कन्ट्रीमा चाहिँ हामीभन्दा भ्रष्ट चाहिँ 80वटा 70-80वटा त कन्ट्री छ। हामीभन्दा बढी भ्रष्ट कन्ट्री हामीभन्दा फास्ट डेभलपिङ भएको पनि छ, हामीभन्दा होइन कम भ्रष्ट भएको हामीभन्दा कमजोर डेभलपमेन्ट नभएको पनि छ। यो त्यस कारण यो केसित के रिलेसनसिप भन्ने कुरा भन्न सकिँदैन। यो कसरी त्यो इभोल्युसन भयो, सोसाइटीको इभोल्युसन कसरी भयो, अक्सर के देखिन्छ भने जुन सभ्यताहरू धेरै पुराना छन् नि, विभिन्न रूपका भ्रष्टाचार हुन्थे, नजराना हुन्थ्यो, कोसेली लिएर जाने हुन्थ्यो, अनि यो सामन्त प्रथामा चाहिँ नि कहीँ भेट्न जाँदाखेरि नमस्कार गर्दा भेटी, हामी चाहिँ नि मन्दिर जाँदाखेरि भेटी अथवा कुनै पण्डितलाई भेट्दा टिका लगाएर नदी छोड्दैनौँ नि, त्यसलाई चाहिँ नि पछि के भयो भने यसलाई चाहिँ नि सबैले आफूलाई मन्दिर जस्तो आफूलाई पुरोहित जस्तो ठानेर सबैले भेटी लिन खोज्न थाले नि, त्यो बिग्रिँदै बिग्रिँदै यो चाहिँ चेक एन्ड ब्यालेन्स भएन। इभन तपाईँको कुन देशमा छैन भ्रष्टाचार, भ्रष्टाचार सबै देशमा छ।
ओके वेल
मैले एउटा अन्तिममा तपाईँले यसमा जोड्न चाहन्छु भन्नुभयो, यसमा हामीले यो समग्र यो मात्र यो अन्तर्राष्ट्रिय यो ट्रान्सपेरेन्सी इन्टरनेसनल युएनको पनि चार्टरसित पनि हामीले त्यो भ्रष्टाचार विरुद्धको उसमा नेपाल चाहिँ नि त्यसको सही गरेको छ होइन, एउटा चाहिँ देश हो, सिग्नेटरी हो, तर त्यसमा चाहिँ नि जसरी सही गरेछ जसरी एक्सन प्लान आउनुपर्छ नि, त्यो एक्सन प्लान नआएको हुनाले नेपाललाई जहिले पनि नेपाललाई सहयोग गर्दा, नेपाललाई केही मान केही लगानी गर्नुपर्दा सबै के डराउँछ भने यहाँ भ्रष्टाचारको कस्ट छ है, यहाँ काम गर्न आउने मान्छेले लेनदेन गर्नको लागि तयार भएन भने यहाँ काम हुँदैन भनेर आउँछ। र धेरै तपाईँहरूलाई इन्टरनेसनल कन्ट्र्याक्टरहरू यहाँ आउँदाखेरि उनीहरूको काम गराइ यहाँ चाहिँ यहाँलाई हामीलाई आवश्यक पर्ने भन्दा पनि उसले कमाउन कसरी सक्छ त्यस्तो किसिमको बिजनेस लिएर मात्र आइरहेको छ कि। यो के भ्रष्टाचारको रोक्ने किसिमले गरेन भने विकास हाम्रो जस्तो अरू देशमा म भन्न सक्दिनँ, हाम्रो जस्तो देशमा भ्रष्टाचार रोक्ने गरेन भने हामी यो अहिलेको दरको विकास होइन कि धेरै पछाडि पर्छौँ। तर अर्को कुरा के भने भ्रष्टाचार रोक्नेको नाममा विकास निर्माणहरूलाई भिचीमा रोक्ने, अब बाधा गरिदिनु। अहिले म कतिपय ठाउँमा के देखिएको छ, कामै गर्न थाल्यो कि समात्न थाल्ने, कामै गर्न थाल्यो कि प्रश्न गर्न थाल्ने, रोक्न खोज्ने, विभिन्न ओभरसाइट एजेन्सीहरू ओभर एक्टिभेट हुने। उसको लक्ष्य नै के भने भ्रष्टाचार रोक्नलाई, यो राज्य नै खडा भएको भ्रष्टाचार रोक्नलाई त होइन होला नि, विकास समृद्धि सबै गरेर भ्रष्टाचार हुन्छ, त्यो एउटा जहाँ पनि हुन्छ, त्यसलाई नियन्त्रण नियमन एउटा कन्ट्रोल गर्ने अथवा घटाउनेमा लाग्नुपर्नेमा भ्रष्टको विरुद्धमा भ्रष्टाचार गर्ने व्यक्तिहरू अधिकारीहरूको विरुद्धमा लाग्दाखेरि के हुन्छ, यसले चाहिँ नि हाम्रो विकासमा ठुलो दुईवटा एप्रोच, भ्रष्टाचारले एउटा माहौल नराम्रो पार्छ, अर्को त्यसलाई नियन्त्रण गर्छु भन्दाखेरि इन्जिनै बन्द हुन्छ। अहिले हामी देखेको छ, चाहे चाहिँ नि वाइट बडीको कुरा उठोस्, चाहे चाहिँ नि अब त्यो सिक्टाको कुरा उठ्यो, यस्तो हाइली टेक्निकल कुराहरू छ। हामीले यो हाइली टेक्निकल कुरा बुझ्न सक्ने मान्छे पनि नहुँदाखेरि बजारमा कुरा त चलिहाल्छ, जस्तो बुझ्छ त्यस्तो चलिहाल्छ। यसले के इम्प्रेसन लिएर पर्सेप्सन लिएर गयो भने यहाँ काम गर्न सकिन्न, गऱ्यो कि समातिन्छ, त्यसरी कोही आँट पनि नगर्ने भयो भने यो कसरी अगाडि जान्छ?
ओके राइट, दुईवटा पार्ट आयो सरको। जस्तै एक त अब भ्रष्टाचार भयो भने चाहिँ काम भएको छ भने त्यसको गुणस्तरमाथि सवाल उठ्ने ठाउँ, जुन लेभलको हामीले चाहिँ त्यो हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेका छैन। अर्को कुरा चाहिँ त्यो प्रोजेक्टमा वा त्यो चाहिँ कार्यमा चाहिँ अलिकति स्वच्छ व्यक्ति कोही छन् र कोही आँट गर्ने खालका छन् भने यति नै हामी त्रसित बनाएका छौँ कि तिनले चाहिँ त्यहाँ गएर चाहिँ म यसको चाहिँ अनरसिप लिएर काम अगाडि बढाउँछु भन्ने कुराको चाहिँ लिनुभन्दा अगाडि नै तर्सेर त्यहाँबाट भाग्ने अवस्था चाहिँ छ। खेम सर, छिमेकी मुलुकहरूमा चिनमै चाहिँ पूर्व राष्ट्रपति पूर्व मन्त्रीहरूलाई चाहिँ भ्रष्टाचारको आरोपमा जेल हाल्ने, आजीवन चाहिँ कैद हाल्ने घटना चाहिँ नौलो रहेनन्। भर्खरै पाकिस्तानको मौजुदा चाहिँ चारवटा चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई भ्रष्टाचार गरेको आरोपमा जेलभित्रै चाहिँ राखेका छन्। हामी कल्पना मात्रै गर्न सक्छौँ होला नि कि हाम्रो देशमा त्यस्तो सम्भव छैन। यदि राजनीति नै भ्रष्टाचारको मूल जड हो, यदि राजनीति गर्ने व्यक्तिहरूकै कारण यहाँ चाहिँ भ्रष्टाचारी मौलाएका छन् भने हामीले त्यस्तो कल्पना वा सोच्न सक्ने अवस्था भएको छैन। अथवा हामी पाकिस्तान जस्तो, चीन जस्तो हाम्रा देशका भ्रष्टाचार गर्ने व्यक्तिहरू चाहिँ जेलको चाहिँ वालभित्र होस् भनेर चाहिँ हामीले खालि कल्पना गर्न सक्छौँ, वास्तविकता त हामी कहिले अनुभूति गर्न सक्दैनौँ होला।
अब सुन्नुहोस् त, वास्तवमा यहाँ के भयो भने एकपटक चाहिँ एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो भ्रष्टाचार गर्ने कुरामा चाहिँ राष्ट्रिय सहमति छ भनेर भन्दै हुनुहुन्थ्यो कि। राष्ट्रिय सहमति अर्थात् यहाँ जुन जुन ठुल्ठुला चाहिँ भ्रष्टाचारका चाहिँ प्रकरणहरू भए अथवा भ्रष्टाचारका काण्डहरू चाहिँ भए त्यसमा चाहिँ सबै नेताहरूको चाहिँ कहीँ न कहीँ इन्भल्भमेन्ट छ। त्यसो हुँदाखेरि उनीहरूले कानुन यस्तो किसिमको बनाएका छन् ताकि उनीहरूमाथि चाहिँ कुनै कारबाही गर्न नसक्ने, कारबाही गर्ने निकायले कारबाही गर्न नसक्ने। जस्तो भनौँ कैयौँ कुरा, जस्तो यही बालुवा टारको चाहिँ जग्गा प्रकरणमा मोही कायम गर्ने चाहिँ काम कसको हो? भूमि सुधार मन्त्रालयको अथवा त्यो त भूमि सुधार अधिकारीको काम होला, मन्त्रालयमा पनि जान्न पर्ने हो नि।
मालपोत कार्यालय।
मालपोतले होइन, भूमि सुधार कार्यालयले गर्ने हो। उसको चाहिँ मोही कायम गर्ने कुराहरू होइन। त्यो हुँदै हुँदै कहाँ जान्छ? सचिव कहाँ जान्छ? मन्त्री कहाँ जान्छ? मन्त्री कहाँ नभइकन चाहिँ त्यो चाहिँ प्रधानमन्त्री कहाँ जान्छ? प्रधानमन्त्रीबाट चाहिँ निर्णय गराइन्छ। प्रधानमन्त्री कहाँ मतलब चाहिँ क्याबिनेटबाट डिसिजन गराइन्छ। अनि हाम्रो कानुन के बनाएका छन् त? क्याबिनेटबाट डिसिजन गरिसकेपछि त्यो नीतिगत डिसिजन हुन्छ। त्यो नीतिगत डिसिजनमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसमा चाहिँ अनुसन्धान अर्थात् अरू चाहिँ कारबाही चाहिँ गर्न पाउँदैन,
अथवा निर्णय गर्ने व्यक्ति त कहिले पनि राजनीतिक निर्णय गर्ने व्यक्ति त कहिले पनि फस्ने अवस्था रहेन, किनभने नीतिगत निर्णय मात्रै भयो, यसको कार्यान्वयन गर्ने त कर्मचारी तन्त्र हो।
कहिले पनि फस्ने भएन। हो, जस्तो एउटा प्लेन किन्ने कि नकिन्ने भन्ने कुराहरू त्यो चाहिँ मलाई लाग्छ त्यहाँको त्यो कार्य समिति हुन्छ जुन चाहिँ सञ्चालक समिति होइन, त्योभन्दा माथि जानुपर्ने हुँदैन। तर यहाँ चाहिँ क्याबिनेटमा लगिन्छ, पास गराइन्छ, अनि त्यसमा मुद्दा चलाउनु पर्यो भनेदेखिलाई चाहिँ यो त नीतिगत निर्णय हो, क्याबिनेटबाट डिसिजन हुनासाथ नीतिगत निर्णय हो, उनीहरूमाथि मुद्दा चल्दैन। वाइड बडी काण्ड सम्बन्धमा मन्त्रीहरूको बारेमा चाहिँ त्यहाँको चाहिँ संसदीय समितिले के निर्णय दियो भनेर भन्नु होला भने मन्त्रीहरू नैतिक रूपले जवाफदेही छन् भनेर दियो कि अरू कर्मचारीहरू उनीहरू चाहिँ विभागीय अथवा त्यो चाहिँ आफ्नो कर्तव्यको चाहिँ उनीहरू चाहिँ जिम्मेवार छन्, कर्तव्य पुरा नगरेकोमा भ्रष्टाचार गरेकोमा पूर्णत जिम्मेवार छन्, तर मन्त्रीहरू के छन् त नैतिक रूपले जवाफदेही।
मलाई आज म फेरि महत्त्वपूर्ण कुरा उठाउनु भयो सरले, राजनीतिमा चाहिँ इमान र नैतिकता भएन भने चाहिँ त्यहाँ राजनीति र त्यो राजनीति गर्ने लायकको हुँदैनन् भनेर चाहिँ आम चाहिँ हाम्रो बुझाइ हो नि।
नै सुन्नुहोस् होइन, हो हो
लोकतन्त्रमा योभन्दा ठुलो बुझाइ अरू केही हुन सक्दछ? यदि तपाईँ हाम्रो इमान ठिक छैन भने इमानभन्दा माथि, नैतिकताभन्दा माथि त केही पनि छैन, कानुन पनि छैन, ऐन पनि छैन, सबैलाई बाँधेको त इमान नैतिकताले हो, इमानले हो।
हो, नैतिकता सुन्नुहोस्, नैतिकता भनेको के हो भने आफूले आफैलाई दण्ड दिने प्रावधान हो कि। जस्तो वाइड बडी प्रकरणमा चाहिँ 4 अरब 35 करोड रुपियाँ चाहिँ हिनामिना भएछ भनेर त्यहाँ दुई दुईवटा चाहिँ होइन संसदीय समितिहरूले चाहिँ प्रतिवेदन दिए, बदमासी भएको रहेछ। 24 अरब रुपियाँ भुक्तानी दिँदाखेरि र 4 अरब रुपियाँ हिनामिना गर्दाखेरि त्यहाँ त्यो कंसाकार मात्रै चाहिँ जिम्मेवार हो त? मन्त्रीहरूले थाहा पाउँदैनन्? 2-4 लाख रुपियाँको चाहिँ भुक्तानी दिँदाखेरि एउटा सेक्सन अफिसरको चाहिँ सचिवले सरुवा गर्दाखेरि उसले चाहिँ 17 फेरि चाहिँ त्यहाँ स्पष्टीकरण दिनुपर्ने हुन्छ। 4 अरब 35 करोड रुपियाँ हिनामिना हुँदाखेरि मन्त्री जवाफदेही हुन नपर्ने, ऊ नैतिक रूपले जवाफदेही। नैतिक रूपले के हो भने त्यो त सो अनुशासनका कुराहरू हुन्। मेरो विभागमा यत्रो भ्रष्टाचार भएको रहेछ भने म यहाँ बस्न चाहिँ मलाई थाहा नदिकन यस्तो गरियो, म त यो पद छोड्छु भनेर हिँड्न पर्ने हो।
यो अहिले तपाईँ हामी तिनैजना बसेर यो बहस गरिरहँदा के आम जनतालाई बुझ्नुपर्ने आवश्यक छ भने जे जति कर्मचारी तन्त्र र तल्लो निकायका जुन व्यक्तिहरू चाहिँ घुस लिने दिने अलिक कम बढीमा जुन संलग्न भएर समातिएका छन्, यो सर्फेसियल कुरा हुन्। योभन्दा माथि चाहिँ ठुलो नेक्सस छ, जुन नेक्सस कानुनी चाहिँ प्रावधानको कारणले जोगिँदै आएका छन्, अपवाद बाहेक।
बाहेक कारबाही चाहिँ केही अपवादलाई मात्र कारबाही भएको छ, अन्यथा सबै चाहिँ सुन्नुहोस् न, म एउटा कुरा भन्छु तपाईँलाई। सुडान घोटाला काण्ड भयो होइन, सुडान घोटाला काण्ड संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित कुरो छ, युद्धका हात हतियार र चाहिँ खरखजानासँग सम्बन्धित कुरो छ। ती सामानहरू किन्नको लागि पुलिसहरूले मात्रै निर्णय गर्न सक्छन्? त्यहाँ सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरूको चाहिँ संलग्नता हुँदैन।
जुन पुलिस आफ्नो एउटा सामान्य क्रम पुलिसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सरुवा गर्न सक्दैनन्,
एउटा इन्सपेक्टर सरुवा गर्दाखेरि चाहिँ होइन, एउटा इन्सपेक्टरलाई सरुवा गर्दाखेरि चाहिँ मन्त्रीलाई साध्नुपर्ने हुन्छ भने त्यो मुलुकमा करोडौँ रुपियाँका चाहिँ हात हतियार खरखजाना किन्दाखेरि जुन कुरो चाहिँ संयुक्त राष्ट्रसङ्घबाट चाहिँ शोध भर्ना लिनुपर्ने छ, पोलिटिसियनलाई कारवाही भयो, तत्कालीन प्रधानमन्त्री, तत्कालीन मन्त्रीहरू परे, खालि चाहिँ आइजिपीहरू मात्रै पारियो।
त्यत्रो विधि चाहिँ खरिद गर्दा चाहिँ
हेर्नुहोस्, यो विडम्बना के। त्यसो हुँदाखेरि के छ भनेर भन्नु होला भने हाम्रो राजनीतिक चाहिँ जुन नेतृत्व तहको सोच छ, कार्यशैली छ, पद्धति छ, वास्तवमा त्यो नै त्यही दोष छ। त्यसो हुँदाखेरि अहिले मैले भनेको नि, सुन्नुहोस्,
अब त यस्तो अब प्रश्न के आयो भने टाउको दुखिराखेको छ तर हामी औषधि चाहिँ पेटको गर्दैछौँ,
गर्दैछौँ है कि हामी नङ काटेर चाहिँ अनि त्यहाँबाट मुटु दुखिया कुरो चाहिँ सन्चो हुन्छ। ती इन्जिनियरहरूको बारेमा मैले भन्दै थिएँ, तिनीहरू बदमासी गरेका हुन्, उनीहरूले आफ्नो स्वनिर्णय गर्नु पर्थ्यो, घुस खान हुन्थ्यो हुँदैन थियो। अब केहीले त भने सचिवलाई र विभागीय प्रमुखलाई बुझाउनलाई चाहिँ हामीले लिएर आएको भन्ने कुराहरू पनि भने भन्ने कुराहरू पनि सुनिन्थ्यो। सरुवा चाहिँ 6-6 महिनामा हुँदो रहेछ, डिजीहरू होइन सचिवहरू भन्ने कुराहरू पनि देखियो। त्यसको मेन मकसद के हो त? अनि त्यो परिपाटीमा, त्यो पद्धतिमा काम गर्ने कर्मचारीहरूले कसरी इमान्दारीपूर्वक काम गर्छन्? त्यति मात्र होइन, सुन्नुहोस्, ठेक्का पट्टा लिनको लागि 40-50% सम्म घटेर ठेक्का पट्टा लिन्छन्, किनभने उनीहरूले चाहिँ पहिल्यै चाहिँ त्यहाँ चाहिँ बुझाउनु पर्ने हुन्छ, जसले चाहिँ त्यो स्वीकृत गर्ने हो अथवा स्वीकृत गर्न लगाउने हो उनीहरूलाई। अनि पछि चाहिँ त्यसमा सम्हाले, अनि त्यो त गुणस्तरीय काम त हुँदैन। उनीहरूको दाउ के हुन्छ, फेरि मन्त्रीलाई अथवा चाहिँ कसलाई विभागीय प्रमुखहरूलाई रिझाएर त्यसलाई चाहिँ के भेरिफिकेसन भन्छ के भन्छ गर्न लगाएर धेरै चाहिँ फेरि चाहिँ निकासा गरेर शोध भर्ना गरेर आउँला भन्ने हुन्छ। अनि त्यो ठाउँमा खटिएको इन्जिनियरले गुणस्तरको चाहिँ भएन भनेर भन्नासाथ अनि त्यस्ता दुई नम्बरिया चाहिँ ठेकदारहरूको संरक्षक को हुन्छ भनौँ भने कर्मचारीहरू होइनन्, राजनीतिक नेतृत्व तह हुन्छ। त्यसो भए मैले भन्न खोजेको कुरो के भने, जस्तो मैले सम्माननीय प्रधानमन्त्रीज्यूकै अगाडि पनि भने हुँ, वास्तवमा तपाईँले म भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न पनि दिन्न, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु भनेर भन्नुभएको हो। यो कुराले हामी जस्तो भ्रष्टाचार नियन्त्रण सम्बन्धमा चाहिँ अभियान चलाउनेहरूलाई चाहिँ खुसी लागेको छ, तर हामीले चाहिँ कार्यरूपमा हेर्नुपर्छ भन्ने कुराहरू मैले त्यतिखेर गरेको थिएँ उहाँकै अगाडि चाहिँ। तर अहिले के भयो भने कार्यरूपमा चाहिँ त्यो देख्न पाइएन। खालि उहाँले चाहिँ भन्नुभयो भनेर त हुँदैन नि।
मुखले भनेर त सम्भवै भएन।
मेलम्ची, सुन्नुहोस्, मेलम्चीमा भ्रष्टाचार भएको छ, त्यही कारणले गर्दाखेरि भ्रष्टाचारको अंश बन्न नमिलेका कारणले गर्दाखेरि ठेकदार भाग्यो भन्ने कुरो केटाकेटी सबैलाई थाहा छ। तर त्यहाँको चाहिँ त्यो सम्बन्धित मन्त्रीलाई कारवाही गर्नुभयो उहाँले, इभन सम्बन्धित सचिवलाई समेत कारवाही गर्न सक्नु भएन, विभागीय प्रमुखलाई कारवाही गर्न सक्नु भएन। यत्रा योजनाहरू छन्, कोही पनि चाहिँ त्यसप्रति जिम्मेवार हुनु नपर्ने, आफ्नो चाहिँ कामप्रति आफ्नो दायित्वप्रति जिम्मेवार हुन नपर्ने। त्यसो हुँदाखेरि
अनि लास्टमा चाहिँ आएर त्यसको सिग्नेचर गर्ने पाटोमा साइट इन्जिनियरले चाहिँ गरेको सिग्नेचरको आधारमा भ्रष्टाचार चाहिँ घोषित गर्ने।
हेर्नुहोस्, हो त्यसो हुँदाखेरि के हुनुपर्छ भने हेर्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्न धेरै सजिलो छ। त्यो कसले गर्ने हो भनेर भन्नु होला भने भ्रष्टाचार नियन्त्रण गर्ने भनेको अख्तियारले होइन। या धेरै मान्छेहरू कन्फ्युजन छन्, अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्ने भने होइन, अख्तियारले त भ्रष्टाचारलाई कारवाही गर्ने मात्रै हो, अनुसन्धान गरेर मुद्दा चलाएर होइन अदालतबाट सजाय दिनु
अब 200-400 कर्मचारी राखेर अख्तियारले चाहिँ 3 करोड नेपाली जनताको चाहिँ भ्रष्टाचार नियन्त्रण त गर्न त असम्भव नै होला।
हो हो हो। त्यसो हुनाले सुन्नुहोस्
भ्रष्टाचार गरेका व्यक्तिहरूलाई चाहिँ दाम्लोमा बाँधेर चाहिँ कारवाही गर्ने काम त गर्न सक्नु पर्यो नि, त्यसको लागि पनि खुट्टा कमाउनु त भएन नि।
सुन्नुहोस्, होइन त्यो गरिराखेकै छ, देखाएको छ, उसको आफ्नो शक्तिले सामर्थ्यले भ्याएसम्म गरेको छ।
त्यसलाई हामीले धन्यवादै दिनुपर्छ। हिजो त साँच्चै भने अख्तियार त सुसुप्त अवस्थामा थियो, त्यो त अझ चाहिँ बार्गेनिङ गरेर पैसा उठाएर कमाउने थियो भन्ने कुरा त अब राजनारायण पाठकको चाहिँ घटनाले देखाइ पनि हाल्यो होइन। त्यसो हुँदाखेरि मूल कुरो के हो भन्नु होला भने हेर्नुहोस्, यदि प्रधानमन्त्रीजी चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न प्रतिबद्ध हुनुहुन्छ भने उहाँले आफ्ना मन्त्रीहरूलाई नियन्त्रणमा ल्याउनुपर्छ। त्यो चाहिँ भौतिक योजना मन्त्रालयमा 6-6 महिनामा चाहिँ डिजीहरू फेर्नुपर्ने कारण के हो? तपाईँले किन सरुवा गर्नुभयो भनेर उहाँले कहिले सोध्नुभएको छ? यदि नालायक हुनु भने तिनीहरूलाई चाहिँ अवकाश दिनु पर्यो, होइन भने 6-6 महिनामा डिजीहरू सचिवहरू फेर्नुपर्ने कारण के हो भनेर प्रधानमन्त्रीले सोध्नुभयो कहिल्यै? अनि नसोधेपछि चाहिँ के हुन्छ? त्यसमा मैले भन्न खोजेको कुरो प्रधानमन्त्रीले मन्त्रीलाई भन्नु पर्यो, तपाईँहरूले भ्रष्टाचार गरेको थाहा पाएँ भने मैले then and there तपाईँलाई चाहिँ खारिज गर्छु भन्नु पर्यो। अनि मन्त्रीले सचिवलाई विभागीय प्रमुखलाई राखेर के भन्नु पर्यो भने मलाई 4 पैसा चाहिँदैन, तपाईँहरूले गर्नुभयो भने म then and there तपाईँलाई फायर गर्छु भन्नु पर्यो। र बदमासी गर्दाखेरि चाहिँ पत्रकार सम्मेलन गरेर उहाँले यहाँ चाहिँ बदमासी गर्नुभएको थियो, त्यसो हुनाले मैले फायर गरिदिएँ भन्नु पर्यो।
राइट।
हगि अनि त्यो
ओ जस्तै भीम सर उहाँले एउटा एकदमै टर्मिनोलोजी प्रयोग गर्नुभयो खेम सरले, भ्रष्टाचार गर्नका लागि राष्ट्रिय सहमति भए जस्तो चाहिँ अनुभूत भइसकेपछि अब त हामीले चाहिँ अघि सरले भन्ने जस्तै टाउको दुखेको औषधि खान छोडेर अब पेट दुखेको औषधि खान थाल्यौँ भने त यो त निको हुने कुरा त हामी गर्नु व्यर्थ छ। दुई चारजना इन्जिनियर, दुई चारजना राष्ट्रसेवक कर्मचारी, दुई चारजना भ्रष्टाचार गरेका व्यक्तिहरूको बारेमा हामी कुरा गरिरहँदा आफैलाई चाहिँ लोकलाजको विषय पो बन्ला भन्ने पिर भयो। किनभने हामी जुन नेतृत्वको कुरा गर्दैछौँ, जुन नेतृत्वले मुलुकलाई डोर्याइरहेका राखेका छन्, जसले चाहिँ नीतिगत रूपमा भन्दा पनि नैतिक रूपमा इमानको आधारमा सञ्चालन गरिरहेका छन्, तिनीहरू त ऐन कानुनको आडमा, शब्दको आडमा त पन्सिएको जोगिएको देखियो। गर्ने के त हो?
अब यो अहिले भ्रष्टाचार न्यूनीकरण नियन्त्रणको सरकारको तर्फबाट एकदम रणनीतिक योजनै चाहियो कि यसलाई अरू देशहरू जस्तो हङकङले एकचोटि, हङकङमा पनि त्यस्तै थियो कि अब चाइना हङकङहरू करप्सन हुने देशै थियो, तर एकचोटि त्यहाँको प्रमुखले उसले उ गर्यो, अब कमिटमेन्ट गर्यो, म यसलाई 3 वर्षमा भ्रष्टाचार पुरै निर्मूलै गरिदिन्छु र स्ट्राटेजी लिएर आएर त्यहाँ निर्मूल भ्रष्टाचार लागु निर्मूल भयो। हेर्नु हङकङमा, चाइनामा त छ, हङकङमा भयो। अनि के उहाँले भन्नु, उहाँको मैले लेख पढाएको थिएँ, के भन्नुभयो भने भ्रष्टाचार बढीमा 3 वर्ष लाग्यो भने निर्मूलै गर्न सकिन्छ भनेर उहाँले स्ट्राटेजी दिनु। अहिले अलिकति पाकिस्तानको कुरा, पाकिस्तानको पनि मेकानिजम त्यही भइरहेको छ, चाइनाले पनि त्यो। अहिले संसारभरिको इस्यु नम्बर 1 इस्यु चाहिँ नि भ्रष्टाचार हो र यही भ्रष्टाचारको कारणले सत्ता पलट होइन, राजनीतिक अस्थिरता, अनि यो अनि सेक्युरिटी, राष्ट्रिय सेक्युरिटी जस्तो अहिले भनौँ न पुरा टेरोरिजम यताउता पनि त्यसको आधार चाहिँ नि भ्रष्टाचार हुन्छ, नभइकन त्यो आउँदैन। यो सबै कुराहरू फेरि अहिले टेक्नोलोजीको कारणले साइबर करप्सन छ नि, साइबर क्राइमहरू, साइबरबाट फेरि त्यो हाम्रो अब हिजोको सोचभन्दा धेरै माथि गइसक्यो। त्यसले यो सबै कुराहरूको एउटा रणनीतिक तरिकाले अब सरकार 1.5 वर्ष हुन लाग्यो, रणनीतिक तरिकाले आइसक्नु पर्थ्यो। कमसेकम यो सरकारको पुरा कार्यकालमा हामीले सिस्टम चाहिँ नि भ्रष्टाचार नियन्त्रणको सिस्टम चाहिँ बनिसकेको भ्रष्टाचार नियन्त्रण गर्न यत्रो 20औँ 30औँ वर्षको निरन्तरता हो। अनि यसलाई नियन्त्रण गरेर एउटा सिस्टम बन्थ्यो भने, बनाइसकेको हुन्थ्यो भने अब कस्तो सिस्टम के हुन्छ भन्ने कुरा वा ट्रान्सपेरेन्सी इन्टरनेसनलहरूको सल्लाह छ, विज्ञ पनि ल्याउन सकिन्छ। र भ्रष्टाचारको प्रकृतिहरू कहाँबाट स्टार्ट गर्ने त होइन? मलाई तपाईँले भ्रष्टाचारको कहाँबाट स्टार्ट गर्ने, म अलिक फरक विचार राख्छु यसमा। भ्रष्टाचारको स्टार्ट कहाँ गर्ने भने जहाँबाट सेवा दिइन्छ, जहाँ जनताको ढोका ढोकामा सेवा दिइन्छ नि, त्यहाँ 100 रुपियाँ 200 रुपियाँ भ्रष्टाचार हुँदाखेरि राज्यप्रति सरकारप्रति धारणा बन्ने त्यो एकदम ढोका ढोकामा बन्ने हो कि ठुला ठुला करप्सनहरूको मिडियाको हल्ला हो होइन, एउटा चाहिँ माथि माथिको मान्छेको कुरा हो, त्यसले तात्विक रूपमा त्यो गाउँमा बस्ने जनतालाई केही पनि गरेर परिरहेको हुन्छ, इन्डाइरेक्ट अर्थतन्त्र परिरहेको हुन्छ। तर प्रत्यक्ष पर्ने जस्तो तपाईँलाई कुनै काम गर्न सिफारिस लिन जाँदा 3 दिन हिँड्नुपर्ने, त्यहाँ गएर काम नगरिदिने, अब 50 रुपियाँमा हुने काम 2000 रुपियाँ अब होटलमा बसेर खानुपर्ने जुन प्लान छ नि त्यो तल्लो लेभलमा छ। किन खरदार सुब्बाहरू चाहिँ नि दह्रो बनाउने, त्यहाँबाट भ्रष्टाचार हुँदाखेरि त्यो करोडौँमा भ्रष्टाचार जाने भयो कि त्यो हात फैलिने।
एउटा अर्को पाटो, तपाईँ दुवैजना चाहिँ पूर्व नेपाल सरकारको राष्ट्र सेवकको हैसियतले नेपाल सरकारले कर्मचारीहरूलाई जुन सेवा सुविधाहरू चाहिँ दिएका छन् त्यो पर्याप्त छैन जीवनयापन गर्नको लागि, जीवन धान्नको लागि। त्यही कारणले चाहिँ कर्मचारीहरू चाहिँ भ्रष्टाचार गर्नलाई बाध्य भएका हुन्।
मलाई यसमा एउटा पक्षमा लाग्छ, यो एउटा असल मान्छेहरूलाई, म त भन्दैन कि मान्छेलाई कति सम्पत्ति चाहिन्छ, कति आवश्यकता, हरेक मान्छेको फरक पनि होला र एकदम धनाढ्य धनी मान्छेहरूले झन् धेरै भ्रष्टाचार गरेको पनि देखिन्छ कि यसो पनि होइन कि भ्रष्टाचार एउटा के भने प्रवृत्ति भएपछि, भ्रष्टाचार एउटा सिस्टम भएपछि त्यहाँ तपाईँले चाहेर नचाहेर पनि त्यहाँ भ्रष्टाचार भइरहेको हुन्छ कि होइन। तर असल मान्छेहरूले त्यहाँभित्र फाइट गर्छ कि, जस्तो असल मान्छेहरू त्यहाँ टिक्नको लागि उसले एउटा रिस्क लिएर द्वन्द्व गऱ्यो भने जस्तो तपाईँको परिवारै बिचल्ली हुने। अब कतिपय ठाउँमा चाहिँ त्यसरी रेजिस्ट गर्दाखेरि मान्छे मारिदिएका हुन्छ, माफिया डनहरूले मारिदिएका पनि छन्, त्यसको परिवार भोलि बच्छ कि बच्दैन। त्यो रिस्क लिने र चाहिँ आफू चाहिँ म जे पर्ला पर्ला म चाहिँ नि गर्दिनँ भन्ने मान्छे 1 2 3 4वटा भयो भने त्यसले रियाक्सन, पोजिटिभ रियाक्सन गरेर इभेन्चुअली त्यसले के गर्थ्यो भने त्यसलाई लान्थ्यो। अब त्यो चाहिँ नि तपाईँले भनेअनुसार यति न्यून छ। कोही मान्छे चाहिँ नि भ्रष्टाचार किन गर्छ भन्दाखेरि असल मान्छेहरूले भ्रष्टाचार गर्दैन, ऊ शिथिल बस्छ, चुप लाएर बस्दाखेरि खराब मान्छेहरूको त्यहाँ इन्करेज भएर उसको अगाडि अपहेलित, पछाडि पर्ने कर्नर जस्तो भएर बस्नु पर्दाखेरि फेरि त्यहाँ चाहिँ के हुन्छ भने कसैले हेर्दा बाहिरबाट हेर्दाखेरि राम्रो मान्छेको यो देशमा कुनै कुनै राम्रो हित हुँदैन, असल मान्छेको ठाउँ छैन भन्ने जुन पर्सेप्सन जान्छ नि, त्यो मलाई अझै खतरनाक। भ्रष्टाचार हजारौँ वर्षदेखि चलिरहेछ, अझै चल्छ सैकडौँ वर्ष होइन। भ्रष्टाचारको प्रविधि फरक पर्ला, रूप फरक पर्ला, भ्रष्टाचार एकै किसिमको त्यो तत्कालीन परिस्थितिमा भ्रष्टाचारको डिफिनेसन पनि फरक हुँदै गइरहेको छ नि त। त्यसले गर्दाखेरि मलाई के लाग्छ यो चिजलाई कसरी हो त, कसरी असल सक्षम मान्छेहरूलाई एउटा चाहिँ नि टिकाउने, सक्षम मान्छेहरूलाई जिम्मा दिने र दाग लागेर धेरै प्रचार बाहिर आएर गनाइसकेका मान्छेहरूलाई कुनै पनि हालतमा स्वीकार नगर्ने त्यो ठाउँमा, चाहे राजनीतिक पदमा होस् चाहे प्रशासनिक पदमा होस्, त्यस्तो किसिमको। अर्को कुरा के भने भ्रष्टाचारबाट यहाँ बाहिर देखिन्छ अख्तियारले समात्यो अब पैसा खाएर छुटिहाल्छ नि, यस्तो कुरा पनि जुन आयो भने यो त कसैप्रति कसैको विश्वास भएन नि।
एउटा कानुनी राज्यमा यस्तो सम्मको भनाइ यदि चाहिँ पब्लिक डोमेनमा आएको छ भने हाम्रो राज्य प्रणालीप्रतिको अविश्वास र नेतृत्वप्रतिको अविश्वास नै हो।
त्यो झन् खतरनाक पुरै हो, एकदम हो। अब भनौँ न, अब करोडौँ रुपियाँ भ्रष्टाचार गर्छ, लाख धरोटीमा छुट्यो, त्यो कानुनी टेक्निकलिटी हो नि, कसैले त्यो इच्छाले छोडे त होइन, त्यो कानुनी हाम्रो त्यस्तै छ नि, पद्धति त्यस्तै छ। तपाईँले त्यो जसलाई जे मनलाई जनताले जस्तो जस्तो सोध्छ, मिडिया पर्सनहरूले जस्तो जस्तो सोध्छ त्यस्तो त हुँदैन। टेक्निकल्ली त्यो गर्ने त्यति नै हो। कतिलाई थुनामा राखेर कारवाही गर्न छोडिदियो भन्ने छ, त्यसको पनि तरिका नियम छ, त्यसको कानुन पद्धति, त्यो कानुन पद्धति लेम्यानलाई सर्वसाधारणलाई थाहा पनि हुँदैन, थाहा पनि साध्य पनि सक्दैन, त्यो छुटिरहेको हुन्छ। त्यसले के भन्छ, त्यसलाई व्याख्या गरिदिनुपर्छ कि यस्तोमा जेल बस्नुपर्छ, यस्तोमा धरोटीमा छोडिन्छ, धरोटी यति जतिमा लिनुपर्ने हो, यतिसम्मभन्दा बढी लिन मिल्दैन भन्ने जो जजमेन्ट न्यायाधीशको छ। न्यायाधीश पनि त्यो त उसले चाहिँ उसले आरोपितलाई ल्याउँदा बित्तिकै यो चाहिँ भ्रष्ट हो भन्ने त कसैले पूर्वानुमान गरिँदैन, ऊ निर्दोषै भन्ने पूर्वानुमान, आरोपित न हो होइन। तर न्यायाधीशले सबैले यसलाई यो निर्दोष हो, आरोपित प्रमाणित गर्ने त जसले मुद्दा लिएर जान्छ त्यसले प्रमाण लिएर आउँछ, कैमै कुराहरूमा प्रमाण पुग्दैन, प्रक्रिया पुग्दैन, अनि सबै छुटिरहेका छन् नि त। हामी देखादेखि भ्रष्टाचार भएको छ, सबैले हो हो भनेको छ, न्यायालयबाट किन छुट्छ भने टेक्निकल आधारमा पनि छुट्छ होइन, प्रमाणहरूको कुराहरूले टेक्निकल आधारमा छुट्छ। त्यस्तो स्थिति आयो भने त्यसमा चाहिँ नि सुन्ने सहनशीलता त्यता पनि एउटा के हेर्नु पऱ्यो, न्यायाधीशले के बुझ्नु पऱ्यो भने धेरै प्राविधिक कुराहरू भ्रष्टाचार भएको भन्ने उसको मनमा लाग्यो भने होइन, कैयौँ अमेरिकाको न्यायाधीशहरूलाई प्रश्न पनि उठाउन सकिन्न। एउटा सानो सबभन्दा तल्लो न्यायाधीशले भनेपछि कुरा सक्यो, त्यो फेरि दुनियाँ पुनरावेदन गरेर छुट्ने भन्ने चान्सै छैन होइन। यहाँ त हेर्नुहोस् त 20 वर्ष लाग्छ मुद्दा। अब त कैयौँ मुद्दाहरू, आइजीहरूको मुद्दाहरू त अहिले अस्ति भर्खरै पनि सर्वोच्चमा चलिरहेछ, गोविन्दराज जोशीको मुद्दा अझै चलिरहेछ, कति वर्ष चल्छ? 20 वर्ष चल्छ, तब एउटा जेनेरेसनै जान्छ। यस्तो किसिमको भएन। मुद्दाको यो डेलिभरी जुन चाहिँ यो जुन गर्नुपर्ने हो, पर्फर्मेन्स गर्नुपर्ने, मुद्दा टुङ्गाउने जुन कुरा फटाफट गर्नुपर्छ यो। तर फटाफट गर्नलाई त्यसको अनुसन्धान क्वालिटीको हुनु पऱ्यो, प्रमाण ल्याएको हुनु पऱ्यो। जनशक्ति न्यायाधीशै अब यति छ कि यति भ्रष्टाचार यसरी लाने भने यत्रो मुद्दा लिएर एकछिन यसलाई म यत्रो क्वान्टिटी यत्रो सङ्ख्यामा यदि मान्छे इन्भल्भमेन्ट हुने भने त हाम्रो देशको अख्तियार न्यायालय कसैले पनि केही भ्याउनेवाला छैन।
अब अलिकति नैतिकताको कुरा गर्नुभयो सरले।
10% मुद्दा पनि हेर्न भ्याउँदैन।
अब जस्तो एउटा महत्त्वपूर्ण कुरा सर, एउटा अख्तियार त अब चाहिँ तपाईँले चाहिँ कुनै किसिमको आर्थिक अनियमितता गर्नुभयो, केही बदमासी गर्नुभयो भने अख्तियारले आफ्नो चाहिँ काम त गर्दै जालान्, गर्नु भइराखेका छन्। उहाँहरूको चाहिँ गति चाहिँ पछिल्लो समय चाहिँ अलिकति चाहिँ स्पिड लिएको हो कि भन्ने जस्तो देखिन्छ। उहाँहरूलाई अहिलेको अवस्थामा चाहिँ धन्यवाद नै दिउँ जे जति गरिराख्नु भएको छ। तर अब पेसागत मूल्य मान्यता र मर्यादा त हुन्छ नि। तपाईँ हामी सबै त एउटा पेसामा आबद्ध भएको मान्छे भएको हुनाले एउटा मर्यादाभित्र, एउटा मूल्यभित्र, एउटा मान्यताभित्र बसेर हामीले आफ्नो पेसालाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ आम बुझाइ हो। त्यही अनुसार डक्टरको पेसाको मर्यादा यदि गरिमा कायम राख्न सकेन भने के को डक्टर? म एउटा पत्रकारको हैसियतले यदि मैले आफ्नो पेसाको गरिमा कायम राख्न सकिनँ भने मेरो के काम? एउटा इन्जिनियरले आफ्नो पेसाको गरिमा कायम राख्न सकेन भने त्यो इन्जिनियरको के काम? अब अख्तियारले काम गर्दै जाँदा आजको दिनमा हामीसँग इन्जिनियरिङ काउन्सिल पनि छ, इन्जिनियर एसोसिएसन जस्ता संस्थाहरू छन्, तिनीहरूले पनि अब चाहिँ भ्रष्टाचारमा मुछिएपछि वा भ्रष्टाचारी चाहिँ भएको प्रमाणित भएपछि तिनलाई कारवाही गर्ने र पहिलादेखि नै सचेत गराउने र त्यस्ता किसिमको क्रियाकलापमा संलग्न भएको पाइएमा चाहिँ संस्थाको सदस्यताबाट आदि इत्यादिबाट हटाउन सक्ने वा त्यस्तो किसिमको एक किसिमको चाहिँ सिभिक एजुकेसनको आवश्यकता छ।
अब कानुन त हाम्रो देशमा मलाई के लाग्छ भने यो सबै तपाईँले भनेको सबै कुरा गर्न सक्ने कानुन छ कि हामी नेपाल चाहिँ नि कानुनी संरचना बनाउनमा, संस्थागत संरचना बनाउनमा हामी संसारकै राम्रो देशमै पर्छ कि हामीमा के छैन। तर एउटा कानुन अर्को कानुन अर्को कानुन यसरी जुदाइएको छ कि तपाईँलाई सजिलो पर्दाखेरि जुन कानुन लिनुहुन्छ अथवा अर्कालाई फसाउनलाई जुन कानुन पक्राउनु पर्छ त्यो कानुन पक्रेर यहाँ लथालिङ्ग भएको र कोहीको नियन्त्रणमा भएन। एकछिन मानिलिउँ तपाईँले यो इन्जिनियरको कुरो भयो, भ्रष्टाचारको कुरा र इन्जिनियरिङ इथिक्सको कुरा फेरि फरक छ। त्यो इन्जिनियरिङ इथिक्समा प्रभावमा प्रलोभनमा पर्नु हुँदैन, तर पर्यो भने कसैले उजुरी हाल्छ अथवा प्रमाणित भयो भने यताबाट लाइसेन्सिङबाट रोक्ने हो, त्यो उसलाई अरू कारवाही गर्न सकिन्न। लाइसेन्स जुन दिन्छ नि नेपालमा त्यो पनि 2000 चाहिँ नि 60तिर 55-60तिर आएको, योभन्दा अगाडि थिएन त्यो। तर के भने भ्रष्टाचार चाहिँ जसले गरे पनि, इन्जिनियरले गरे, डक्टरले गरे, जसले गरे पनि भ्रष्टाचारै हो। त्यो कुनै अरू त्यो कानुनले रोक्ने कुरा होइन, कानुन चाहिँ नि फौजदारी अभियोगकै कानुनले रोक्नु पर्यो। अब यो नैतिकताको जुन कुराहरू छ, तपाईँ नैतिकताको कुराहरूमा यो पहिला जस्तो सोच, जस्तो हामी के छ विकासमा काम गर्ने मान्छेहरू यो टिममा काम गर्छ कि अहिले चाहिँ कुनै जमानामा यो इन्जिनियरले यो डिजाइन गरेको, यो यस्तो जमाना थियो, एउटा इन्जिनियरले नेतृत्व लिन्थ्यो, अहिले छैन के। अहिले तपाईँको टिममा काम हेर्नुहोस्, एउटा अफिसमा काम गर्दा को को हुन्छ? त्यहाँ प्रशासन हुन्छ, लेखा हुन्छ, कोलोनीका हुन्छ, अडिट गर्दा महालेखा हुन्छ, महालेखा परीक्षक हुन्छ, त्यसपछि निकासा दिने अर्थ मन्त्रालय हुन्छ, त्यसपछि चाहिँ तालुक मन्त्रालय हुन्छ, यो त्यसपछि जनप्रतिनिधिहरू सहभागितामूलक विकास कार्यक्रम भनेर गएको 20-30 वर्षमा हामीले त्यसलाई गऱ्यौँ। त्यो जनप्रतिनिधि त्यो डे टु डे डिल गरेर काम गर्नुहुन्छ। तर के पर्छ भने यो सबै ओझेलमा पर्छ, तपाईँको त्यो इन्जिनियर मात्रै लाइटमा देख्छ। उसले यदि साँच्चै गरेर उसले चाहिँ नि यदि यो सबै सोचेर उसले काम गर्न थाल्यो र उसले डेलिभरी हेरेन भने, म पर्फर्मेन्स गरेर विकास गर्छु भन्ने हेरेन भने उसले काम गर्न सक्दैन यो स्थितिमा।
ओके, खेम सर, आम अब जे जस्तो अवस्था भयो भने यो भयावह स्थितिको त केही त निराकरण होला नि सर, कि अब गफ मात्रै गर्दै जाने हो हामी निरन्तर चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले भ्रष्टाचार विरुद्ध सञ्चालन भएका अध्ययन अनुसन्धानले नेपालमा दिनदिनै भ्रष्टाचारको चाहिँ लेभल बढ्दैछ है, विभिन्न क्षेत्रहरूमा यो गाँजिएको अवस्थामा पुग्यो है, एकदमै क्रोनिक भयो है भनिरहँदा चाहिँ अझै हामी सचेत हुनुपर्ने वा त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्ने, यसलाई न्यूनीकरण गर्नुपर्ने र यसलाई चाहिँ अलिकति चाहिँ तल्लै लेभलसम्म जनजागरण अभियानको रूपमा जागरुक आम जनतालाई बुझ्ने शैलीमा पनि हामीले यो अभियान चलाउनु पर्ने हो वा एक किसिमले चाहिँ आम जनता नै भ्रष्टाचारको विरुद्धमा चाहिँ तल्लो स्तरबाटै चाहिँ जागरुक हुनुपर्ने हो, त्यस्तो अवस्था हो।
तपाईँले अघि एकपटक भन्नुभएको थियो यो चाहिँ सेवा सुविधाको कमी कमजोरीको कारणले पनि यस्तो भएको हो कि भन्ने कुराहरू पनि उठाउनु भयो नि। त्यस सम्बन्धमा चाहिँ मलाई के भन्न मन लाग्छ भने वास्तवमा सरकारले जहाँ अतिरिक्त आम्दानी हुन सक्ने ठाउँहरू छन् त्यहाँ तिमीहरू आफै कमाएर खाऊ भनेर छोडिदिए जस्तो लाग्छ। उदाहरणको लागि संसद सचिवालयका कर्मचारीहरूलाई 50% 75% चाहिँ थप चाहिँ उनीहरूलाई भत्ता दिने, राष्ट्रपति उपराष्ट्रपति कार्यालयका चाहिँ कर्मचारीहरूलाई पनि त्यही अनुसार दिने र अरू कुन कुन निकायहरू छन् उनीहरूलाई दिने। तर मालपोतहरू, इन्जिनियरहरू अथवा फिल्डमा काम गर्ने उनीहरूलाई कुनै किसिमको चाहिँ त्यो चाहिँ थप सुविधा भनौँ न, अब दुर्गम क्षेत्रमा गए बापत दुर्गम भत्ता होला, तर चाहिँ थप सुविधाहरू चाहिँ छैन, नम्बर 1 होइन। यसले के भयो भने सरकारको नीति नै गलत छ भन्ने कुरो भयो। तिमीले अतिरिक्त रकम चाहिँ कमाऊ, आफै खाऊ, अथवा तिमी खान्छौ त्यो चाहिँ क्षम्य छ भन्ने खालको पोलिसी निर्माण गरे जस्तो देखियो। सबभन्दा पहिला यो गलत कुरो हो। नम्बर 2, अघि नै मैले भने वास्तवमा इन्जिनियर डाक्टरहरू चाहिँ मेधावी विद्यार्थीहरूबाट चाहिँ होइन त्यो पोजिसनमा पुगेका हुन्छन्। मलाई हिजो चाहिँ 20 जना चाहिँ इन्जिनियरहरू हिरासतमा परे, थुनिए भनेर भन्दाखेरि कता इन्जिनियरहरू सबै चाहिँ यो चाहिँ समाप्त हुने हिसाबमा त होइन भन्ने खालको चाहिँ कुराले मलाई चाहिँ ज्यादै पीडा दियो है, पीडा दियो। अनि मैले चाहिँ अघि नै पनि भने वास्तवमा तिनीहरू त्यो काम गर्न आफै उद्धत हुने पनि कैयौँ छन्, नभएका होइनन्। आफ्नो निहित स्वार्थले, भौतिक चाहिँ सुख सम्पदा जोड्ने हिसाब किताबले, लालसाले त्यो पनि छ। तर कतिपय उनीहरू चाहिँ एउटा व्यवस्थापूर्वक चाहिँ त्यो गर्नलाई बाध्य पनि छन्। किन भन्नु होला भने मैले भने नि, जो स्वाभिमानी छ, इमान्दार छ, मैले त अब मेरा भाइ छोराहरू पनि चाहिँ इन्जिनियरहरू पनि छन्, साथीहरू पनि छन् होइन, उनीहरू चाहिँ कहिल्यै पनि इमान्दार छन्, योग्य पनि छन्, सबैले प्रशंसा पनि गर्छन्, तर कुनै चाहिँ उसको चाहिँ इमान्दारिता र योग्यता अनुसारको चाहिँ पदमा जानुको लागि उसले चाहिँ मन्त्रीलाई अथवा विभागीय प्रमुखलाई चाहिँ त्यो नबुझाएसम्म जान नपाएको स्थिति छ। त्यसो हुनाले अब यो रोक्नको लागि त अघि नै मैले भने नि, वास्तवमा सुपरभाइजर भन्ने हुन्छ नि, ओभरसियरको सुपरभाइजर इन्जिनियर, इन्जिनियरको सुपरभाइजर चाहिँ डीको सुई हुँदै चाहिँ डिजी हुँदै जान्छ होइन। त्यसो हुनाले उनीहरू चाहिँ वास्तवमा नजिकको सुपरभाइजर उसले हो, ऊ चाहिँले गल्ती गर्न साथ नजिकको सुपरभाइजरले कारवाही गर्नुपर्ने हुन्छ। तर यहाँ त के छ भने अब राजनीतिज्ञहरूले चाहिँ भोट पाउने चाहिँ आशामा हरेक कुराका चाहिँ सङ्गठनहरू छन्, सङ्घहरू चाहिँ छन्, उनीहरू मार्फत चाहिँ अनि उनीहरूबाट चाहिँ काम लिने, अनि उनीहरूले गरेका गल्तीहरूलाई ढाकछोप गर्ने, संरक्षण दिने। अब एउटा ओभरसियरलाई मन्त्रीले चाहिँ ढाप दिन्छ भने अनि त्यसले गरेका गल्तीलाई चाहिँ इन्जिनियरले चाहिँ ए बदमास तैँले यस्तो किन गरिस्, किन काम गरिनस्, यो तैँले काम किन भ्याइनस् भनेर भन्न सक्ने अवस्था रह्यो। त्यसो हुँदाखेरि मैले एकपटक चाहिँ शेरबहादुरजी गृहमन्त्री हुँदाखेरि म त्यतिखेर विशेष प्रहरी विभागको चिफ थिएँ, भ्रष्टाचार रोक्नलाई के गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो कि उहाँले। मैले एकै शब्दमा भनेको थिएँ, हजुरहरूले चाहिँ यो कर्मचारीहरूलाई चाहिँ तल कर्मचारीहरूलाई भेट्ने अनि त्यहाँबाट चाहिँ तिनीहरूको चाहिँ कुरा सुनेर अनि त्यहाँबाट चाहिँ काम कारबाही गर्ने होइन भनेर मैले यही ओभरसियर इन्जिनियरको चाहिँ कथा सुनाएको थिएँ कि ओभरसियरले बदमासी गर्छ भनेपछि अनि उसको चाहिँ मन्त्रीले संरक्षण गर्छ भनेपछि अनि के भयो, इन्जिनियरले त्यसले गर्छ भने अब मैले पनि गरेँ हुने भयो भन्ने हुने भयो, यस्तो किसिमको भयो। त्यसो हुनाले मैले के भन्थेँ भने तपाईँहरूले चाहिँ सचिव हो तपाईँले जान्ने, बढीमा विभागीय प्रमुखसम्म चाहिँ तपाईँ झर्नुपर्छ, त्यहाँभन्दा तल झर्नुहुन्न। कुरा सुन्नु होला कसैको, तर कसैले पनि चाहिँ मलाई चाहिँ अनावश्यक चाहिँ राजनीतिज्ञहरूको चाहिँ वरदहस्त छ, म चाहिँ सुरक्षित हुन सक्छु भन्ने भयो भने अनुशासन रहँदैन। अनि त्यो एउटा चाहिँ जुन होइन अनुशासनको एउटा चाहिँ क्रमबद्धता छ नि, त्यो सबै भताभुङ्ग हुन्छ। त्यस हुनाले अहिले म अघि नै मैले भने वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्न सजिलो छ, प्रधानमन्त्रीले कमिटमेन्ट गर्नुपर्ने हुन्छ, उहाँले जे भन्नुभएको छ त्यसलाई कार्यरूपमा परिणत गर्नु पर्यो, मुखले मात्र भनेन।
मलाई लागेको के छ भने नि सर, तपाईँहरूसँग बहस गर्दा जे जति अहिले कुरा भएका छन्, हाम्रा राजनैतिक नेतृत्वले, हाम्रो प्रधानमन्त्रीज्यूले जे जति भ्रष्टाचारको विरुद्धमा जुन प्रकारको एउटा स्ट्रङ कमिटमेन्ट देखाउनु भएको छ, अब भोलिभन्दा पनि 10 जना चाहिँ ठुला पदमा भएका, संलग्न यो गलत क्रियाकलापमा संलग्न भएका, भ्रष्टाचारमा संलग्न भएका र प्रमाणित भएका व्यक्तिहरूलाई ठाडै कारवाही गर्नुपर्दछ। मलाई लाग्छ 10 देखि 20 जनालाई यदि कारवाहीको प्रक्रिया अगाडि बढ्यो र एक किसिमको सन्देश आम रूपमा दिन सक्यो, अब भ्रष्टाचार गरेको मान्छे चाहिँ जोगिन सकिन्न यो मुलुकमा भनेर जब हामी सन्देश दिन सक्छौँ, मलाई लाग्छ यदि कसैको दिमागमा अलिक थोरै बहुत म गर्छु भन्ने कल्पना वा सोच राखेका छन् भने सम्भवतः त्यही दिनबाट चाहिँ त्याग गर्ने अवस्था चाहिँ सिर्जना हुन सक्छन्। तर त्यसको लागि चाहिँ कारवाही गर्ने, ठाडै कारवाही गर्ने चाहिँ त्यो चाहिँ क्षमता र त्यो किसिमको चाहिँ एउटा स्ट्रङ कमिटमेन्ट र स्ट्रङ चाहिँ डिसिजन गर्ने क्यापासिटीको चाहिँ आवश्यकता देखिएको छ।
जस्तो मैले भन्नु सुन, म यही बिचमा भन्छु, जस्तो प्रधानमन्त्रीले बालुवाटार चाहिँ जग्गा हिनामिना काण्डमा होइन त्रितालजीको चाहिँ एउटा चाहिँ जाँचबुझ समिति गठन गर्नुभयो, त्यसले चाहिँ अनुसन्धान गर्यो र यी मान्छेहरूले बदमासी गरेको छ भन्ने भयो। अहिले त्यसमा अनुसन्धान र चाहिँ सिबिआईले चाहिँ कारवाही गर्दैछ भनौँ होइन। त्यस्तै अन्यत्र पनि छन् नि, जुन अहिले मैले भने जहाँ शङ्का लाग्छ त्यहाँ चाहिँ प्रधानमन्त्रीले त्यस्तो जाँचबुझ समिति त गठन गर्न सक्नुहुँदो रहेछ नि। अनि त्यो पत्ता लगाएर त्यहाँ बदमासी भएको छ भनेर अनि त्यसपछि अख्तियारलाई चाहिँ बुझाइदिएपछि उसले कारवाही गर्न थाल्ने हो भने त अनि वास्तवमा मान्छे त ठिकठाक
तर कतिपय केसमा नि सर, तपाईँहरू यही क्षेत्रमा काम गर्नुहुन्छ, मन्त्रालयको काम होटलको एउटा कोठाभित्र भइराखेको हुन्छ, सामाजिक सञ्जालमा फोटो भाइरल हुन्छ, त्यसको लागि अझै प्रमाण चाहिन्छ र हामीलाई मन्त्रालयको काम गर्ने मन्त्रालयभित्र हो नि होइन र? मन्त्रालयको काम चाहिँ वर्षको अन्तिम, आर्थिक वर्षको अन्तिम दिन मिलान गर्नको लागि होटलको कोठा कोठा चहार्दै हिँड्ने होइन नि त। हाम्रो चाहिँ कानुनले त्यस्तो त एलो गर्दैन जस्तो लाग्छ मलाई। देखिन्छ त्यस्तो घटना। 2 नम्बर प्रदेशको एउटा घटना अस्ति चाहिँ असारको 31 गते रातिको देखियो, बाहिर आयो, मन्त्रालयमा काम गर्ने वातावरण भएन, त्यही भएर होटलमा चाहिँ काम गर्न आएको भनेर सफाइ दिने प्रयास गरे। यस्तो सफाइको पनि सरकारले चाहिँ त्यो मन्त्रालयको फाइल, त्यो मन्त्रालयको चाहिँ मान्छेहरूलाई चाहिँ तान्नु पर्दैन, ती मान्छेहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन।
होइन। अब त्यो गर्नुपर्ने हो भनौँ न, अब गर्ला पनि, अब त्यसमा चाहिँ भर्खर नोटिसमा आएको छ, गर्ला पनि, त्यसमा अनुसन्धान गर्ला। अब कहिलेकाहीँ चाहिँ भनौँ न त्यसको कुनै विशेष कारणहरू पनि होला, जम्मै चाहिँ अब मन्त्रालय भनौँ कि अथवा कार्यालयहरूमा चाहिँ मान्छेहरूको धेरै भिड भएको कारणले गर्दाखेरि एउटा उपयुक्त स्थान गएर मतलब काम भएको छ भने होइन त्यसको भुक्तानी दिने ओर्ने कुराहरूमा त्यसमा चाहिँ सत्यता छ अथवा चाहिँ इमान्दारिता छ भने ठाउँ यहाँको सट्टा त्यहाँ गएर गर्दाखेरि कुनै फरक होइन। नियत के छ भन्ने कुरो हो। यदि चाहिँ मन्त्रालयमा गर्दाखेरि अरूले थाहा पाउने भए, देख्ने भए, काम चाहिँ गर्नु छ बदमासी, त्यस हुनाले गोप्य कोठामा गएर गोप्य ठाउँमा गएर अनि त्यहाँबाट चाहिँ लिनु दिनु गरेर भुक्तानी दिने लिने हो भने त्यो चाहिँ गलत भयो, त्यसलाई चाहिँ कारवाही गर्नुपर्ने भयो। मान्छेको त्यसको नियत के हो, हामीले चाहिँ त्यो नियत पत्ता नलाइकन गर्नु हुँदैन। जस्तो म एउटा उदाहरणै भनौँ न, प्रधानमन्त्री निवास चाहिँ वास्तवमा पार्टीको अफिस त होइन नि, हो त? होइन नि। प्रधानमन्त्री निवास त सरकारी निवास हो। त्यहाँ के हुन्छ? पार्टीका मिटिङहरू, नियमित बैठकहरू त्यहीँ हुन्छन्, हो कि होइन? त्यो पनि त अनियमितता हो नि।
हो,
यस्तो हो कि त्यसो हुँदाखेरि गर्नुपर्ने कहाँ हो त्यो?
जे प्रयोजनको लागि यो मेरो स्टुडियो चाहिँ मैले चाहिँ यो टेलिभिजनको कार्यक्रम सञ्चालनको लागि बनाएको हो, हाम्रो संस्थाले यो बनाइदिएको हो हामीलाई। अब यहाँ चाहिँ अब सांस्कृतिक कार्यक्रम गर्न थाल्यो भने नैतिकताले वा यो प्रयोजनको चाहिँ दुरुपयोग त भएकै हो।
हो। त्यसो हुँदाखेरि वास्तवमा के हुन्छ भने अधिकारको चाहिँ दुरुपयोग भन्ने कुरो रोक्नु पर्यो। सानातिना कुराहरू हुन्, त्यसले चाहिँ आर्थिक मामलामा कुनै चाहिँ बाधा नपुर्याएको होला, तर म के भन्छु भनेदेखिलाई प्रधानमन्त्री निवासमा पार्टीको मिटिङको लागि भनेर 10 कप चिया खुवाउनु पनि त्यो चाहिँ भ्रष्टाचार हुन सक्छ। यी कुरा रोकिनुपर्छ, त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ,
भ्रष्टाचार रोक्ने हो भने आफैबाट सुरु गर्नु पर्यो, आफै कमिटमेन्ट, आफै चाहिँ पहिला कमिटमेन्ट गर्नु पर्यो, आफैप्रति कमिटमेन्ट हुनु पर्यो कि म लिन्न, म गर्दिनँ, म दिन्न पनि, यदि कसैले गरेका छन् भने कानुनी कारबाहीमा लैजानको लागि म अग्रसर हुन्छु भनेर कमिटमेन्ट गर्नु पर्यो।
आफैबाट सुरु गर्नु पर्यो, बस पर्यो हो एकदम
आशा गरौँ सर, हामी जे जति बहस गरिराखेका छौँ कसैलाई चाहिँ घोच्ने र पिन्च गर्ने कुरा पटक्कै होइन, तर राज्यमा अहिले प्रमुख निकायमा रहनुभएका व्यक्तित्वहरूले, सरकार सञ्चालनमा रहनुभएका सम्माननीय व्यक्तित्वहरूले खालि अब गफ गरेर भएनन्।
भएन।
आम जनतालाई चाहिँ साँच्चीकै भ्रष्टाचार निर्मूलीकरणको लागि म प्रयासरत छु र म गरी छाड्छु भन्ने हो भने अब कारवाहीको प्रक्रिया चाहिँ तदारुकताका साथ अगाडि बढाउनु पर्यो।
अदालतमा, विशेष अदालतमा मुद्दा लगेर 10-10 वर्ष, 15-15 वर्ष, 20-20 वर्षसम्म चाहिँ यो मुद्दालाई लम्ब्याउनु हुनुहुन्न। तत्काल त्यसको फास्ट ट्र्याक चाहिँ डिसिजन गर्नको लागि के गर्नुपर्दछ त्यसतर्फ पनि ध्यान जानु जरुरी छ। होइन भने चाहिँ अब 20 वर्ष 25 वर्ष सम्म यदि मुद्दाको चाहिँ खालि पेशी र खालि चाहिँ तोक्दै जाने हो भने चाहिँ त्यसको खासै अर्थ रहन्न। एक जेनेरेसनबाट अर्को जेनेरेसनमा त्यो भ्रष्टाचारको मुद्दा चाहिँ सिफ्ट भइसकेको हुन्छ।
भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा मामिलामा अदालत पनि वास्तवमा चाहिँ सहयोगी सिद्ध हुनुपर्छ वास्तवमा।
हस् त, समय र संवादको लागि धन्यवाद दिएँ सर।
हस्, धन्यवाद सर।
दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।